Recording in progress.
फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
ल ल ल ल, सबैलाई गुड इभिनिङ, नमस्कार है। ओके, ठिक छ नि खबर सबैजनाको? भिडियो अन गर्नुहोस्, अब हामी सुरु गर्दैछौँ क्लास। आवाज सुनिराख्नु भएको छ नि है? भिडियो अन गर्नुहोस्। र भोलि बिहानबाट अनमीको फन्डामेन्टल अफ नर्सिङको क्लास बिहान 6 बजे छ। त्यसको लागि छुट्टै ग्रुप छ। यहाँहरूको मेसेन्जर ग्रुपमा फन्डामेन्टलको लागि छुट्टै लिङ्क आएको छ, छुट्टै ग्रुप छ, जोइन हुनुहोला। अनमीहरू को को हुनुहुन्छ, अनमीले मात्रै जोइन गर्नुहोस् है, फेरि अरूले नगर्नुहोला है त। र फन्डामेन्टलको अब तपाईँहरूको धेरै ग्रुपहरूको चाहिँ फन्डामेन्टल बाँकी भएको हुनाले अनमीलाई एक ठाउँमा राखेर छुट्टै ग्रुप बनाएको हो, त्यसमै फन्डामेन्टलको लिङ्क आउँछ, म्यामले गराउनुहुन्छ। जोइन हुनुभयो सबैजना अनमीहरू? एएनएमहरू फन्डामेन्टल अफ नर्सिङको मेसेन्जर ग्रुप भर्खरै बनाएर तपाईँलाई लिङ्क पनि ग्रुपमा हालिदिएको छ। त्यो आफ्नो आफ्नो ग्रुपमा भएको लिङ्कबाट चाहिँ जोइन हुनुहोला, अनमी मात्रै जोइन हुनुहोला, अरू नहुनुहोला। फेरि हाम्रो 250 भन्दा बढी जोइन गर्न मिल्दैन ग्रुपमा, त्यसैले एएनएम मात्रै जोइन गरिदिनु होला है त। अनमीले मात्र है। फेरि यो यहाँ भरत खड्का को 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 आइराख्नु भएको छ है। यस्तो एचए अयबहरू यदि त्यो ग्रुपमा आएको देखियो भने तपाईँहरूलाई फेरि सस्पेन्ड गरिदिन्छु म केही दिनको लागि जब बेसबाटै। त्यसैले अयब एचएहरू झुक्केर त्यो ग्रुपमा जानुभएको छ भने लिभ गरिहाल्नुहोस् अहिले नै। भोलि बिहानको क्लासको लिङ्क त्यसै ग्रुपमा आउँछ, जोइन हुनुभएको छैन भने जोडिनु होला अहिले नै। सबैको मेसेन्जर ग्रुपमा चाहिँ फन्डामेन्टल क्लासको लिङ्क राखिदिएको छ, 6 बजेबाट हो। बिहान म्यामको क्लास केही दिनको लागि हुन्छ है। लेडिज जोइन हुन मिल्दैन भन्नुभएको छ, मिल्दैन हजुर। अब एचएहरू नहुनु होला, अनमी मात्रै जोडिनु होला। भरत खड्का सर, म अनमी हो, भरत खड्का बुढोको आइडी हो, क्लास लिएको। त्यसो भए ठिक छ, अनमी मात्रै जोडिनु होला है त। सर मेरो वाट्सएपमा आजभोलि नोट आउँदैन भन्नुभएको छ। तपाईँको वाट्सएपमा आउँदैन, ग्रुपमा आउने हो है। व्यक्ति व्यक्तिलाई वाट्सएपमा घरमै ढोकामै पुर्याइदिने काम चाहिँ हुँदैन, वाट्सएप ग्रुपमा पठाउने हो। वाट्सएप ग्रुप तपाईँहरूलाई सबैलाई ग्रुपमा जोइन हुनको लागि लिङ्क दिएकै हुन्छ। तपाईँहरू जोडिनु भएन होइन, थाहा पाउनु भएन भने it's your problem है। हामीले वाट्सएप ग्रुप बनाइदिएकै हो, जोइन गर्नलाई लिङ्क पनि दिएकै हो। अब जान्ने साथीहरू जोइन भइसक्नुभयो, नोट पाइराख्नु भएको छ होइन, पाउनु भएको छ नि। आइएमसिआईको नोट आयो कि आएन ग्रुपमा? अघि आयो होला, मेसेन्जर ग्रुपमा आयो, वाट्सएप ग्रुपमा आयो। त्यति गर्दा पनि पाउनुहुन्न भने है पर्खिराख्नुहोस्, म अर्को साल चाहिँ घन्टीबाट उठ्छु, नेता बन्छु, त्यसपछि तपाईँको घर घरमा चाहिँ नोट पुर्याइदिन्छु है त। त्यतिन्जेलसम्मको लागि चाहिँ बजारमा एउटा डिएन भट्ट भन्ने सरले चाहिँ एउटा हेल्थ लोक्सिया भन्ने बुक लेख्नु भएको छ, फोर्थ एडिसन भन्छ त्यसलाई। त्यो किताब चाहिँ बजारमा जाने पुस्तक पसलमा पाउँछ, किन्नु होला। सबै नोटहरू त्यसमै छ। त्यो बुक किन्नु भएको छ भने यो पिडिएफ सिडिएफ केही लिइराख्नु पर्दैन, प्रिन्ट गरिराख्नु पर्दैन, त्यसै किताबलाई पढ्दा हुन्छ है। मेरो आएको छैन भन्नुभएको रहेछ, अब आउँदैन अब है, आउनेको आइसक्यो, आएको छैन, मेसेन्जर ग्रुपमा हालिदिइसकेको छ सिबिआइएमएनसिएको नोट। त्यही भएर चाहिँ त्यसरी नै पाउने हो। अब घर घरमा त अब अर्को साल आउला है। कुरो बुझ्यो नि? एक वर्षपछि भन्नुभएको छ। अब उसको आउँदैछ त, अनि 84को प्रदेश सभा र स्थानीयको चुनाव आउँदैछ त।
243 भइसक्यो, यो ग्रुपमै अट्दैन नि क्या हो। एपी शाह भनेको को हो? केटा मान्छे त नबस्नु है ग्रुपमा, केटी मान्छे पनि अनमी हो भने मात्रै ग्रुपमा बस्नु होला। त्यहाँनिर अयवहरू चाहिँ निस्किहाल्नु, काम छैन। फन्डामेन्टलको ग्रुपमा है, अहिले होइन कि फन्डामेन्टलमा भने फेरि क्लास लिभ गर्नु होला झुक्केर। ल अहिले चाहिँ हामी एमसिएच मिडवाइफरी पढिरहेछौँ। हिजो अस्तिदेखि नै क्लास सुरु भएको छ, दुईवटा क्लासहरू भयो, रेकर्डिङहरू आयो नि है, आइसकेको छ तपाईँहरूको। के अरे हिजोको फिडब्याक क्लासको पनि आइसक्यो है। हिजोको फिडब्याक क्लासको अस्ति एउटा भिडियो गण्डकीको चाहिँ युट्युबले रिमुभ गरिदिएको रहेछ, त्यसलाई फेरि अपलोड गरिदिएका छौँ, त्यही अघिको लिङ्कबाट हेर्नुहोला। हिजोको क्लासको फिडब्याक क्लासको लिङ्कबाटै हामीले अस्तिको गण्डकीको पनि भिडियो हेर्न पाउँछौँ, त्यो फेरि रिअपलोड गरिदिएको छु, त्यो पनि हेर्नुहोस्। 247 भइसक्यो, अब अर्को ग्रुप पनि चाहिएला जस्तो छ। ए मनिषा अधिकारी, किन जिद्दी भएको क्या तपाईँहरू? अयवहरू नबस्दिनु न है, मैले थाहा पाएँ भने फेरि कारवाही गर्छु नि, ठिक छ? नबस्नुहोस् है। यो जो जो हुनुभयो, जोइन हुनुभएको छ त्यो फन्डामेन्टल ग्रुपमा अयव एचएहरू चाहिँ किन जोइन हुनुभएको भन्छु क्या म। त्यो 7-8 दिनको लागि मात्रै त्यो ग्रुप हो, म्यामको क्लास हुन्जेलसम्मलाई, त्यहाँ त्यसैले जोइन नभइदिनुहोस्, अटिँदैन क्या, 250 भन्दा बढी ग्रुपमा हाल्न मिल्दैन, त्यही भएर चाहिँ लिभ गरिदिनु। अब 250 पुग्यो, अब जोइनै हुँदैन। आजको क्लासमा हो बस्न नमिल्ने भन्नुभएको छ, होइन के होइन, कुरै बुझ्नु भएन। आज पढ्ने हो, आज त सबैजना आउनुहोस्। यो मैले अब यिनीहरूले मेरो टाउको खाने भयो। फन्डामेन्टल अफ नर्सिङ भनेर एउटा मेसेन्जर ग्रुप बनाएको छ, त्यसको लिङ्क दिएको हो होइन। अब त्यसमा चाहिँ जोइन हुनु भनेको अब यहाँ हेर्नु त 250 जना पुगिसके। अब कसरी यहाँ फेरि यो कुरा गऱ्यो भने यिनीहरू फेरि कुरै बुझ्दैनन्। मैले भोलि बिहानको क्लासको कुरा गरेको हो कि सिस्टर सङ्गीता नेउपाने सिस्टर, अहिलेको क्लास म त एकछिनमा सुरु गरिहाल्छु नि, अहिलेको त सबैको क्लास हो है, अहिलेको क्लास सबैले पढ्ने हो। भोलि बिहानको क्लासको कुरा गर्दैछु, भोलि बिहानको लागि भनेर एउटा ग्रुप बनाइदिएको छ फन्डामेन्टल अफ नर्सिङ भनेर, त्यसको लिङ्क चाहिँ तपाईँहरूलाई मेसेन्जर ग्रुपमा हालेको छ, जोइन गर्नु ल भनेर अर्को ग्रुप। अब जोइन गर्नु भनेर लिङ्क दिएको, के गरिदिनु भयो भन्दाखेरि अयब एचए पनि छिर्दियो क्या, त्यहाँ के रहेछ भनेर थिच्दिहाल्ने बानी छ नि त हाम्रो होइन, भनेको त कहाँ लाग्छ र, अनि थिच्दिहाल्ने, त्यो थिच्दिहाल्ने बित्तिकै अब त्यो के हुन्छ, ग्रुप भरियो, अनमीलाई बनाएको ग्रुप अयबहरूले प्याक गरिदियो क्या त्यहाँ छिरेर। त्यसरी नछिरिदिनु न, अटिँदैन, फेरि मैले अर्को ग्रुप बनाउनु पर्छ। 250 जना मात्रै त्यसमा अटिन्छ क्या अनमीहरू, अनमीलाई मात्रै बनाएको ठाउँमा त अनमी मात्रै गइदिनु न, अरू अरू किन जानु, अटिँदैन 250 भन्दा बढी। को को जोइन हुनुभएको छ अयब एचएहरू त्यो ग्रुपबाट लेफ्ट गरिदिनु होला। एकैछिन पर्खिनुहोस् ल थोरै। अब यहाँ पार्टिसिपेन्ट फुल भइसक्यो, स्क्रिनसट आउन थालिसक्यो। त्यो ग्रुपमा मेसेज नगरिदिनु न है, यी ग्रुपको साथीहरू अन्नु भन्ने को हुनुहुन्छ त्यो मेसेज हटाउनुहोस् त। यो भोलिको म्यानेजमेन्टको लागि एकछिन अब तपाईँहरूले दुःख दिनुहुने भयो मलाई। झन् एउटै ग्रुपमा लिङ्क हालिदिउँ भनेर एउटा बनाइदिएको म्यामलाई सजिलो हुन्छ भनेर, फेरि को हो फेरि हो। त्यो ग्रुपमा चाहिँ मेसेज गऱ्यो भने तुरुन्तै सस्पेन्ड गरिदिन्छु है म, विचार गर्नु होला है, जे पाइ त्यही नगर्नुहोस् है। अहिले फुल भयो भने हामी अर्को बनाइदिइहाल्छौँ नि।
एकछिन ल, क्लास एकछिन ढिलो सुरु हुन्छ, अहिले थोरै व्यवस्थापनमा छु म। एकछिन यो व्यवस्थापन गरिहाल्छु है। म भनिदिन्छु नि, मैले अब भनेको माने पो, अब गाली गरेर पनि कति गाली गर्नु होइन, धेरै गाली गऱ्यो भने फेरि 84मा भोट नदेलान् भन्ने पनि डर छ। Fundamental of nursing, fundamental ANM 2, invite link copy. मैले दुईटा ग्रुप बनाइदिएको छु र जो अघि जोइन हुनु भइसक्नुभयो उहाँहरूले चाहिँ त्यो लिङ्कमा क्लिक नगर्नु होला, दुईटा दुईटामा नबस्नुहोस्, फेरि त्यो पनि प्याक गरिदिनु होला। तपाईँहरू जोइन हुन पायो भने त जहाँ पनि जोडिदिने होइन, जता पनि छिर्दिने काम नगर्नु है। ऋषि धमला जस्तो कता कता होइन, प्लेनको ककपिटदेखि लिएर कता कता छिर्दिने, जता छिर्न मन लाग्यो छिर्दिने नगर्नु होला है। अब यो दुईटा ग्रुप छ फन्डामेन्टलको, दुईटाको लिङ्क दिएको छु मैले। त्यो दुईटा मध्ये अघिल्लो ग्रुपमा जोइन भइसक्नु भएको छ भने फेरि चाहिँ नगर्नु होला, दुई पटक चाहिँ जोइन नहुनु होला है। सोना भन्ने मान्छे को हुन्? धेरै ग्रुपमा कुचुकुचु मेसेज लेख्नुहुन्छ, तपाईँलाई म एक हप्ताको लागि सस्पेन्ड गर्छु है। सोना प्रधान, ग्रुपमा मेसेज नगर्नु होला, बुझेन भने केही कुरा छ भने सम्बन्धित ठाउँमा मेसेज गर्नु पर्यो। कुनै एउटा भनेर लेखिसकेपछि सोध्नुपर्छ फेरि, त्यति दिमाग छैन।
Recording in progress.
अघिल्लो क्लासमा चाहिँ हामीले केही टर्मिनोलोजीहरू पढ्यौँ है, पढ्नुभयो? टर्मिनोलोजीहरू थाहा छ नि अब है। ल, मेडिकल टर्महरू पढिसक्यौँ। ग्राभिडा जिपिए निकाल्ने तरिका होइन, ग्राभिडा प्यारिटी र अर्को चाहिँ एबोर्सनहरू यो निकाल्ने तरिका पनि सिक्नु भएको छ। केही अब यो मिडवाइफरीसँग सम्बन्धित केही अर्गनाइजेसनहरूको थोरै परिचय राखिदिन्छु, कहिलेकाहीँ सोधिहाल्न सक्छ। मिडवाइफरीसँग सम्बन्धित केही सङ्घ संस्थाहरू छन् है, के के छन् त यसो थाहा छ सिस्टरहरूलाई? मिडवाइफरीसँग सम्बन्धित कुनै अर्गनाइजेसनहरू नेसनल अथवा इन्टरनेसनल, नेपालको अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको नाम थाहा छ त? के के सुन्नु भएको छ लेखौँ त, नर्सहरूलाई थाहा हुनु पर्यो है। के के सुन्नुभएको छ? मिटसन भन्ने सुन्नुभएको रहेछ है, नान भन्नुभएको छ, नान हो त, एनएनसी हो अरे। मैले मिडवाइफरी भनेको है, मिडवाइफरी नर्सिङसँग सम्बन्धित भनेको छैन कि मिडवाइफरीसँग सम्बन्धित संस्थाहरू भनेको। ल, के के छन् त भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो आइसिएम भन्ने सुन्नुभएको होला, अर्को एफआइजिओ फिगो भन्ने सुन्नुभएको छ, अर्को चाहिँ मिटसन भन्ने सुन्नुभयो होला है। सुनेको छ यो? एनएनसी होइन ल, एनएनसी भनेको त नेपाल नर्सिङ काउन्सिल, त्यो अर्कै पुरा भइहाल्यो। ल, यो चाहिँ मिडवाइफरीसँग सम्बन्धित अर्गनाइजेसनहरू नर्मली यो दुई तिनवटा छन्। आइसिएम भनेको के हो? आइसिएम भनेको फुल फर्म थाहा छ नि, के हो? International Confederation of Midwives. Full form याद गर्नु ल, सोध्न सक्छ। आइसिएम भनेको इन्टरनेसनल कन्फेडरेसन अफ मिडवाइफ्स, यो अन्तर्राष्ट्रिय संस्था हो मिडवाइफरीसँग सम्बन्धित। यसको इस्टाब्लिसमेन्ट कहिले भयो त, कहिले इस्टाब्लिस्ड भयो त यो भन्दाखेरि 1954मा हो ल। 1954मा चाहिँ यो संस्था स्थापना भएको हो। र यसमा चाहिँ 124 देशका 143 मेम्बर्सहरू छ, मेम्बर एसोसिएसनहरू छन्। 143 सङ्गठनहरूको पनि यो साझा छाता सङ्गठन भन्छ नि, छाता सङ्गठन सबैलाई कभर गर्ने, विभिन्न विश्वभरि छरिएर रहेका 143वटा सङ्घ संस्थाहरू जुन मिडवाइफरीसँग सम्बन्धित काम गर्छन् ती संस्थाहरू छन्। जुन यो संस्थाहरू चाहिँ कतिवटा देशबाट छन् भन्दा 124 देशका, 124 देशका 143 संस्थाहरू चाहिँ यसभित्र पर्छन्, यसका सदस्य छन्। 124 देशका 143 संस्थाहरू चाहिँ आइसिएमको सदस्य हुन्। जस्तै इक्जाम्पलको लागि तपाईँले आइसिएन त सुन्नु भएको छ नि होइन? हो, आइसिएन भनेको चाहिँ इन्टरनेसनल के हो त? International Council for Nurses, ICN है। यो भनेको चाहिँ अब नेपालको जस्तै नान भयो होइन, नेपालको नान के हो त? नेपालको नान भनेको आइसिएनको एउटा सदस्य हो नि त होइन। त्यस्तै अब इन्डियाको पनि केही होला त्यस्तै नान जस्तै है। यो चाहिँ नर्ससँग सम्बन्धित भयो। आइसिएन अन्तर्राष्ट्रिय हो, नान चाहिँ नेपालको हो। नेपाल चाहिँ आइसिएनको सदस्य हो है, नेपालको नान चाहिँ आइसिएनको सदस्य हो भने जस्तै है, नेपालको आइसिएमको चाहिँ, आइसिएम भनेको अन्तर्राष्ट्रिय भयो। अब यो अन्तर्राष्ट्रिय भनेको आइसिएम, यसको नेपालको सदस्य के हो त? जस्तै 143वटा मेम्बर एसोसिएसन भनेको छ नि त, त्यो 143 मध्ये चाहिँ नेपालको पनि पर्छ होला नि त। यसमा नेपालको के पर्छ त यो 143मा? त आइसिएनको सदस्य नान हो भने आइसिएमको सदस्य के हो त नेपालको लागि? आइसिएमको सदस्य मिटसन हो क्या, मिटसन है, मिटसन, बुझ्नुभयो? र यो चाहिँ नेपालको है। बुझ्नुभयो कुरा? बुझ्नु भएन होला, ल नबुझे पनि ठिकै छ। फिगो भन्ने सुन्नु भएको छ? फिगो के हो? फिगो भनेको International Federation of Gynaecology and के त अब्सटेटिक है। सुन्नु भएको छ नि फिगो भन्ने संस्था, International Federation of Gynaecology and Obstetric, FIGO. यसको स्थापना कहिले भयो त? फिगो भन्ने संस्था चाहिँ 26 जुलाई 1954मा। यो पनि हेर्नु त सजिलो छ, माथि पनि 1954, यो पनि 54। यसको हेड अफिस कहाँ छ भनेर सोध्यो भने लन्डन, युके। पहिला जेनेभामा थियो सुरुमा। मेम्बर चाहिँ कतिवटा छन् त यसका भन्दाखेरि 132वटा प्रोफेसनल सोसाइटिजहरू छन् है। फिगो। मिटसन मात्रै सुन्नु भएको छ धेरैले हो। के हो त मिटसन भनेको? ल फुल फर्म भन्नु त। मिटसन त सुनेको रहेछ धेरैले। यो मिटसन भनेको चाहिँ नेपालको मिटसन जस्तै अब अरू देशको पनि संस्थाहरू हुन्छ मिडवाइफरीको, त्यो सबै संस्थालाई चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्थाले के गरेको छ त? आबद्ध गरेको छ। नेपालको मिटसन चाहिँ यो आइसिएम भन्ने अन्तर्राष्ट्रिय संस्थाको सदस्य हुने भयो। के रहेछ फुल फर्म थाहा छ? मिडवाइफरी सोसाइटी अफ नेपाल। नाम सुन्नुभयो त? मिडवाइफरी सोसाइटी अफ नेपाललाई छोटकरीमा के भनिन्छ? मिडसन भनिन्छ। यो चाहिँ नेपालको हो। जस्तै नेपालमा नर्सहरूको सङ्गठन के छ भन्नु त? नर्सहरूको सङ्गठन के छ? नर्सहरूको सङ्गठन के हो त? नान, एनएन है। नर्सको नान भए जस्तै मिडवाइफहरूको चाहिँ के छ त? नर्सको नान भए जस्तै मिडवाइफहरूको चाहिँ मिडसन भन्ने भयो क्या। त्यसैले मिडसन भनेको मिडवाइफहरूको सङ्गठन, नान भनेको नर्सहरूको। कुरो बुझ्दै हुनुहुन्छ? मिडवाइफरी सोसाइटी अफ नेपाल है, यो चाहिँ प्रोफेसनल फोरम हो, व्यावसायिक के भन्छ यसलाई, पेसागत सङ्गठन भन्छ नि, पेसागत सङ्गठन हो, Professional Organization of Midwives in Nepal। नेपालमा जति पनि मिडवाइफहरू कार्यरत छन् उनीहरूको एउटा पेसागत सङ्गठन हो मिडसन। र यो मिडसन भनेको आइसिएम भन्ने अन्तर्राष्ट्रिय संस्थाको चाहिँ सदस्य हुन्छ। यसको स्थापना 2010मा भएको थियो। इस्टाब्लिसमेन्ट चाहिँ 2010मा भयो मिडसनको है। मिडवाइफरी नानमा नि पर्छन् कि मिडसनमा मात्रै भन्नुभएको छ? त्यस्तो हुँदैन, नान भनेको छुट्टै हो। नान भनेको नर्सहरू हो क्या, स्टाफ नर्सहरूको। मिडवाइफरी भन्ने छुट्टै कोर्स छैन त नेपालमा? छ नि त होइन? छ त छुट्टै, मिडवाइफरीको छुट्टै कोर्स पढाइ हुन्छ। त्यो मिडवाइफरी कोर्स पढेकाहरूलाई मिडवाइफ भन्ने हो क्या, स्टाफ नर्सहरूको होइन। मिडवाइफहरूको सङ्गठन मिडसन भयो नेपालको, नर्सहरूको सङ्गठन चाहिँ नान भयो। कुरो बुझ्नुभयो नि? हो है। नर्सहरूको नान हो, नान भने जस्तै मिडवाइफहरूको मिडसन। मिडवाइफरीलाई नेपालीमा के भनिन्छ? प्रसुतिकर्मी होइन, त्यही होला नि, अरू के हुन्छ त्यस्तो? अरू के? मिडवाइफ भनेको प्रसुतिकर्मी। परिचारिका के हो? परिचारिका भन्ने हो। अहिलेसम्म लोकसेवा परिचारिका भन्ने शब्द सोधाइ देख्नु भएको छ? सोध्नुहोस्, के के सोध्नु छ ल। एनएम कुनमा पर्छ भन्नुभएको छ? अनमी केमा पर्छ? नानभित्र परेन? अनि तपाईँहरू नानको सदस्यता लिनुहुन्छ त होइन र? नानको सदस्य। नेपाल नर्सिङ दिवस कसले मनाउँछ? मनाउनुहुन्न? ह्याप्पी नर्सिङ डे भनेपछि उयस त लिनुहुन्छ तपाईँहरूले नि होइन? अनमी लिनुहुन्न? त्यो ह्याप्पी नर्सिङ, नेपाल नर्सिङ दिवस मनाउनुहुन्न माघ 15 गते? किन मनाउनुहुन्छ त? अनमीले पनि मनाउनुहुन्छ। किन मनाएको त भन्दा तपाईँहरू पनि नर्सै हो नि त होइन? त्यसैले अनमी स्टाफ नर्स सबै नान हुन्, नानको भित्र पर्यो है। फुल फर्ममा मिडवाइफरी छ, त्यो हुँदा त्यसले के फरक परेन। मिडवाइफरीको सङ्गठन चाहिँ मिडवाइफरी नै कोर्स हुन्छ कि खासमा एक्चुअल मिडवाइफरी चाहिँ तिनीहरू हुन् जसले चाहिँ मिडवाइफरी कोर्स पढेका छन्। मिडवाइफरी कोर्स छुट्टै छ है। ल।
आयो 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 आयो, आइसक्यो है, आइसक्यो। एकछिन छोरोले डिस्टर्ब गर्यो है, निकै दिनपछि देखेको छ नि त, एक हप्तासम्म थिएन, मावला गएको थियो, अनि आज फेरि छोड्दै छोड्दैन, झुन्डेको झुन्डे रोगको रहेछ। ल ल कहाँ पुग्यो, यहाँ कन्टिन्यू गरौँ है। यस्तै हो, अब के गर्ने जिन्दगानीमा, गाह्रो छ मलाई। एएनएम स्टाफ नर्स जस्तै मिडवाइफरी पनि एउटा टाइप अफ कोर्स नै हो। हजुर हजुर हो, मिडवाइफरी अनमी स्टाफ नर्स पढे जस्तै, बिएन पढे जस्तै मिडवाइफरी भन्ने छुट्टै कोर्स हुन्छ, पढाइ नै छुट्टै हुन्छ मिडवाइफरी। उता वीर हस्पिटलतिर कता कतातिर हुन्छ त कोर्स, नेपालमा भर्खर भर्खर सुरु हुन थालेको छ है। ल यो चाहिँ केही संस्थाहरूको कहिलेकाहीँ तपाईँलाई सोधिन सक्छ फुल फर्महरू होइन, मिडसन भनेको के होइन, फिगो, आइसिएम, योहरू चाहिँ यी संस्थाहरू चाहिँ सबै के हो भन्दा मिडवाइफरीसँग सम्बन्धित सङ्घ संस्थाहरू हो है। यसो जानकारीको लागि तपाईँहरूलाई आउँछ क्वेसन कहिलेकाहीँ, के आएको छैन इक्जाममा अनमीहरूलाई? अलि एचएहरूलाई त यस्तो आउँदैन, नपढ्नु होला, फेरि घोकेर बस्नु होला डेट। अनमी स्टाफ नर्सलाई आउने हो, यसो जानकारीको लागि थोरै राखिदिएको। ल अब चाहिँ हामी सबैलाई आउने कुरा पढ्छौँ होइन। अस्ति आए पनि कता कसलाई, अस्ति एचएहरूलाई पनि यस्तै क्वेसनहरू कोसीमा त्यस्तै आइरहेको थियो है। त्यो चाहिँ के छ भने यस्तो छ, फन्डामेन्टल अफ रिप्रोडक्सन भन्ने छ। ल आजको टपिक यो होला, सुरु भयो बल्ल मेन टपिकमा प्रवेश गऱ्यौँ हामी। किताब सिताब खोल्नु भएको छ भने बन्द गर्नु होला, भिडियो अन राख्नु होला, ध्यान दिएर पढ्नुहोस्, गाह्रो टपिक छैन। तपाईँलाई कहिले नबुझेकोहरूलाई पनि क्लियर पारेर बुझाइदिने कोसिस चाहिँ गर्छु है। यो फन्डामेन्टल अफ रिप्रोडक्सन भनेको चाहिँ कस्तो भने, सुरुमा हामीले पढ्ने राखेको अहिलेको टपिक विशेष गरी तिनवटा कुरासँग सम्बन्धित छ है। के के अरे तिनवटा कुरा सुरुको क्लासमा भनेको थिएँ नि, एउटा प्रेग्नेन्सी होइन, दोस्रो लेबर अथवा चाइल्ड बर्थ, तेस्रो भनेको पोस्टपार्टम। तिनवटा कुरा चाहिँ यसमा आउँछ यो टपिकमा। र प्रेग्नेन्सीबाट सुरु हुन्छ मिडवाइफरी। प्रेग्नेन्सी हुने मेकानिजम के हो त, कसरी प्रेग्नेन्सी कन्टिन्यू हुन्छ, स्टार्ट हुन्छ, त्यो भनेकै फन्डामेन्टल अफ रिप्रोडक्सन। रिप्रोडक्सन कसरी हुन्छ, अर्थात् एउटा बच्चा, एउटा फिटस कसरी बन्छ, एउटा शिशु कसरी गर्भमा रहन्छ, यो सबै कुरा चाहिँ हामी यो टपिकमा पढ्छौँ। र सुरुवाती चरणमा हामी यो फन्डामेन्टल अफ रिप्रोडक्सन भनेर पढ्दैछौँ। यसलाई ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला है। र रिप्रोडक्सन हुनको लागि है के चाहिन्छ भन्दाखेरि दुईटा कुरा चाहिन्छ, हो कि होइन? हामी केबाट बनेका छौँ, हाम्रो जन्म कसरी भयो? यदि बुवा मात्रै, कोही बुवाबाट फादरबाट मात्रै जन्मिनु भएको छ वा कोही मदरबाट मात्रै जन्मिनु भएको छ, छ त्यस्तो छैन है। हाम्रो जन्म कोबाट भयो त? हामीलाई जन्म कसले दियो? बाउ र आमा होइन, बाबा बुवा आमा दुवैले, दुवैबाट जन्म्यो नि त होइन। फादरले मात्रै जन्माउँछु बच्चा भन्न सक्छ त? मदरले, एउटा छोरी मान्छेले मात्रै म आफै बच्चा जन्माउँछु भन्न सक्छ? सक्छ कुनै महिलाले म छोरा मान्छे बिना बच्चा पाइदिन्छु? एकजनाले मात्रै भन्नुहुन्छ, जय नारी भन्ने हुन्छ नि, उहाँलाई चाहिँ भिडियोहरूमा आइरहेको हुन्छ होइन, लोग्ने मान्छे नभए पनि हामी बच्चा पाएर देखाइदिन्छौँ भन्ने भिडियोहरू कता कता आइरहेको हुन्छ। त्यसैले दुईवटा कुरा चाहिन्छ। त्यो दुईवटा कुरा के हो त भन्दाखेरि एउटा चाहिन्छ स्पर्म, होइन, अर्को चाहिन्छ के त? ओभम। र हाम्रो सुरुवात क्लासै मिडवाइफरी कहाँबाट सुरु हुन्छ भने यहीँबाट सुरु हुन्छ है, यहीँबाट सुरु हुन्छ। र तपाईँले स्पर्म र ओभमलाई सुरुमा चिन्नु पर्यो, किनभने यही स्पर्म ओभमले गर्दा यदि स्पर्म हुँदैन थियो भने, ओभम हुँदैन थियो भने हाम्रो मिडवाइफरी कम्प्लिट हुन्थ्यो त? प्रेग्नेन्सी हुन्छ, चाइल्ड बर्थ हुन्छ, पोस्टपार्टम हुन्छ। यी दुईवटा चिज बिना, यो दुईवटा चिज बिना मिडवाइफरी नै अधुरो हुन्छ। त्यसैले फन्डामेन्टल अफ रिप्रोडक्सन, रिप्रोडक्सनको आधार भनेकै मुख्य दुईवटा कुराहरू छ। स्पर्म र ओभमलाई चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ। बुझ्नु भएको छ त? स्पर्म र ओभमको बारेमा केही कुरा थाहा छ तपाईँलाई? थोरै कुरा त थाहा हुनु पर्यो। त स्पर्म र ओभमलाई चाहिँ राम्रोसँग चिन्नुहोस् पहिला सुरुमा, अनि मात्रै हामी अगाडिको बुझ्छौँ। र पहिलो कुरा त यो स्पर्म र ओभम दुवैलाई हामी एकमुष्ट रूपमा के भन्छौँ थाहा छ? के भन्छौँ? स्पर्म र ओभमलाई दुवैलाई एकमुष्ट रूपमा हामी के भन्छौँ? ग्यामेट्स भन्छौँ नि, होइन र? के भन्छौँ? ग्यामेट्स। के चाहिँदो रहेछ त रिप्रोडक्सन हुनको लागि, सन्तान उत्पादन गर्नको लागि, सन्तान प्राप्त गर्नको लागि के चाहिँदो रहेछ? ग्यामेट चाहिँदो रहेछ। जाइगोट होइन है, ग्यामेट भन्छ। जाइगोट त पछिको कुरा हो, होइन त? सुनेको छ ग्यामेट भनेको। र ग्यामेट पनि दुई किसिमका हुन्छन्। स्पर्म भनेको के हो? स्पर्म कस्तो ग्यामेट हो? मेल ग्यामेट है। मेल ग्यामेट के हो? स्पर्म हो भने फिमेल ग्यामेट चाहिँ के हो त? ओभम हो। फिमेल ग्यामेट भनेको चाहिँ ओभम हो। बुझ्दै हुनुहुन्छ नि सुरुबाट है? म तपाईँलाई नर्सरीबाट सिकाउँदैछु नि फेरि है। चाहने हो भने त फन्डामेन्टल अफ रिप्रोडक्सनलाई यो आधी घन्टामा फिनिस हानिदिइहाल्छु म। के पढाउनुपर्छ र? त्यही स्पर्म बन्ने प्रोसेस र ओभम बन्ने प्रोसेसलाई सर र चार्ट देखाएर यसो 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 भनिदियो भने सकिहाल्थ्यो नि। तर तपाईँहरूको यो हिजोको इक्जामको रिजल्ट हेर्नुभयो नि, फिडब्याक कस्तो गर्नुभएको छ? अधिकांशको तयारी अहिले पनि ऋणात्मक छ, माइनसमा छ है। त्यसैले बेसिकबाट सुरु गर्दैछु। अब सुरु सुरुमै जान्छ, अलि फास्ट पनि हुन्छ यो टपिक अलि पछि पछि। अब सुरु सुरुको बेसिक कुराहरू, यो त घरको जग जस्तै होइन त। एउटा घरको जग बलियो भयो भने के हुन्छ? घरै बलियो हुन्छ, होइन? र यो टपिक पनि के हो त? यो पनि घरको जग जस्तै हो। फन्डामेन्टल रिप्रोडक्सन यहीँबाट सुरु हुन्छ। यदि रिप्रोडक्सन यो टपिकमा हुनुपर्ने कुराहरू भएन भने के को मिडवाइफरी, बच्चै बस्दैन, के को प्रेग्नेन्सी, के को चाइल्ड बर्थ, पोस्टपार्टम, केही पनि सम्भव छैन। त्यसैले मिडवाइफरी स्टार्ट कहाँबाट हुन्छ थाहा छ? मिडवाइफरी स्टार्ट दुईवटा सेलबाट हुन्छ, एउटा स्पर्मबाट हुन्छ, अर्को ओभमबाट हुन्छ। यी दुईटैलाई हामी के भन्छौँ? यी दुईटैलाई हामी के भन्छौँ? ग्यामेट्स भन्छौँ है। दुईटैलाई हामी के भन्छौँ? ग्यामेट भन्छौँ। जसमा मेल ग्यामेट भनेको स्पर्म हो, फिमेल ग्यामेट भनेको चाहिँ ओभम हो है। ल, अब स्पर्म र ओभमको बारेमा थोरै जानौँ। धेरै कुरा त तपाईँले थाहा पाइसक्नु भएको छ है। र स्पर्म मेल ग्यामेट हो, थाहा छ तपाईँलाई। र यसको बारेमा तपाईँले सेल टिस्यु भन्ने टपिक पढ्नु भएको छ भने त्यहाँ नि पढ्नु भएको होला। यो शरीरको सबैभन्दा के हो त? यसलाई स्मलेस्ट सेल पनि भनिन्छ। यी ग्यामेटलाई अर्को अर्को नामले पनि हामी चिन्छौँ, अर्को पनि नाम छ, सम्झिनुहोस् है। के भन्छौँ थाहा छ? ग्यामेट्सहरूलाई हामी अर्को भाषामा के पनि भन्छौँ? बिर्सिनु भएको होला, याद चाहिँ छ, पढ्नु चाहिँ भएको छ। यिनीहरूलाई हामी के भन्छौँ? Reproductive sale. के भन्छौँ? Reproductive cells. हाम्रो शरीरमा सामान्यतया दुई किसिमका सेलहरू हुन्छन् है। एउटा सोम्याटिक सेल भन्छ, अर्को रिप्रोडक्टिभ सेल भनिन्छ। सोम्याटिक सेल र रिप्रोडक्टिभ सेल, यो दुईटा सेल बाहेक अरू सबैलाई हामी सोम्याटिक सेल भन्छौँ। र यो स्पर्म र ओभम भनेको चाहिँ के हो त? रिप्रोडक्टिभ सेलहरू हो। र रिप्रोडक्टिभ सेल पनि भनिन्छ। मेल ग्यामेट भनेको स्पर्म, यो पनि रिप्रोडक्टिभ सेल हो। फिमेल ग्यामेट भनेको ओभम हो, यो पनि रिप्रोडक्टिभ सेल हो।
र स्पर्म शरीरको सबैभन्दा स्मलेस्ट सेल हो। साइज कति हुन्छ भन्नुहोस् त, कति हुन्छ साइज? कति हुन्छ स्पर्मको साइज? कति हुन्छ? करिब करिब 65 माइक्रोमिटर भनेको छ हैन। एभरेजमा 65 माइक्रोमिटर यसको साइज हुन्छ भने यसको लाइफ स्पान कति छ? एभरेजमा यसको फर्टिलाइजेबल लाइफ स्पान कति हो स्पर्मको? कति हो त? 48 देखि 72 घन्टा हैन। Life span, fertilizable life span of sperm is 48 देखि 72 घन्टाको यसको आयु हुने गर्छ है। र यो स्पर्म कस्तो खालको सेल हो भन्दाखेरि यो एउटा मोटाइल सेल हो, फ्ल्याजेला हुन्छ, कन्टेन्स फ्ल्याजेला। फ्ल्याजेला भनेको थाहा छ नि, सुन्नु भएको छ? एचएहरूले पढ्नु भयो होला, बोटनी जुलोजी पढ्दाखेरि फ्ल्याजेला भनेर पढ्नुभयो है। लोकोमोटरी अर्ग्यान हो यो चाहिँ। फ्ल्याजेला भनेको लोकोमोटरी अर्ग्यान। तपाईँ केले हिँड्नुहुन्छ? एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने केबाट जानुहुन्छ? केबाट जानु? खुट्टाले हिँड्नुहुन्छ नि हैन। हामी खुट्टाले हिँड्छौँ हो किन भने यिनीहरू केले हिँड्छन् थाहा छ? स्पर्महरू चाहिँ फ्ल्याजेलाको सहायताले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ उहाँहरू। त्यही भएर फ्ल्याजेला भनेको हाम्रो खुट्टा जस्तै उसको फ्ल्याजेला, त्यही फ्ल्याजेलाको सहायताले ऊ मोटाइल हुने गर्छ। भजाइनामा भएको स्पर्म फ्यालोपियन ट्युबसम्म कसरी पुग्यो? यो फ्ल्याजेलाको सहायताले पुग्छ है। त्यसैले फ्ल्याजेला हुने एउटा मात्र सेल, हाम्रो शरीरमा धेरै कुनै अरू सेल छैन जसमा फ्ल्याजेलाहरू छ, यसमा मात्रै छ। यसको पुच्छर भनेकै फ्ल्याजेला हो। टेल भन्ने पार्ट थाहा छ स्पर्मको? पार्ट्स के के हुन्छ स्पर्मको? हेड अनि बडी, टेल। हेड, बडी र टेल हैन, तीनटा पार्टहरू हुन्छ है स्पर्मको। Number of chromosomes, number of chromosomes, कतिवटा क्रोमोजोम हुन्छ स्पर्ममा? कतिवटा हुन्छ स्पर्ममा? क्रोमोजोमको सङ्ख्या कति हुन्छ? 23वटा, 23वटा क्रोमोजोमहरू हुन्छन्। त्यो 23वटा क्रोमोजोम मध्ये क्रोमोजोम पनि के हुन्छन्? 23वटा क्रोमोजोम भनेको चाहिँ अटोजोम र अर्को के हुन्छ? सेक्स क्रोमोजोम। दुई खालको क्रोमोजोमहरू हुन्छ, अटोजोम र सेक्स क्रोमोजोम। यसमा चाहिँ कतिवटा अटोजोम? 23 मध्ये 22वटालाई अटोजोम भन्छौँ र एउटा के हुन्छ यसमा? सेक्स क्रोमोजोम हुन्छ। त्यो सेक्स क्रोमोजोम कुन हुन्छ? स्पर्ममा हुने सेक्स क्रोमोजोमलाई हामी एक्सले डिनोट गर्ने कि वाइले, केले गर्छौँ? हो, स्पर्ममा हुने सेक्स क्रोमोजोम एक्स पनि हुन सक्छ अथवा वाइ पनि हुन सक्छ। 22वटा अटोजोमसँग वाइ भन्ने सेक्स क्रोमोजोम पनि हुन सक्छ, एक्स पनि हुन सक्छ। वाइ मात्र हुन्छ भन्ने हो त? होइन, वाइ पनि हुन सक्छ, एक्स पनि हुन सक्छ। एक्स भएको पनि स्पर्म हुन्छ, वाइ भएको पनि स्पर्म हुन्छ। एक्स वाइ होइन फेरि हो, यो चाहिँ गल्ती हुन्छ। जे पाइ त्यही आउँछ भन्दैमा ओभर कन्फिडेन्ट भयो भने के हुन्छ अरे? ओ सूर्यको जस्तै हुन्छ चुनावमा ओभर कन्फिडेन्ट भयो भने। त्यही भएर हेर्नुहोस्, एक्स वाइ होइन, एक्स वाइ एक्स वाइ भनेको एउटै स्पर्ममा हो त एक्स वाइ हुने? एक्स अर why भन्नु पऱ्यो, कि एक्सै हुन्छ कि वाइ नै हुन्छ, एक्स वाइ हुँदैन। यो चाहिँ गल्ती हो, लेखाइ गल्ती छ, त्यही भएर गल्ती नलेख्नु। कि एक्सै हुन्छ कि वाइ नै हुन्छ, दुइटै एउटैमा हुन्छ त? एउटै स्पर्ममा एक्स पनि वाइ पनि हुन्छ? हुँदै हुँदैन। त्यही भएर 22वटा अटोजोम नै हुन्छ, एउटा सेक्स क्रोमोजोम, त्यो एक्स पनि हुनसक्छ अथवा वाइ पनि हुनसक्छ। यसरी चाहिँ हामी क्रोमोजोमलाई लेख्ने गर्छौँ स्पर्ममा पाइने है। कुरो बुझ्यो नि?
ल, मेल ग्यामेटको बारेमा थाहा पाउनु भयो त? स्पर्मको बारेमा केही इम्पोर्टेन्ट कुराहरू, यति कुराहरू तपाईँले चाहिँ थाहा पाउनु पर्यो है त। स्मलेस्ट सेल हो, साइज 65, लाइफ स्पान 48 देखि 72 घन्टा, फ्ल्याजेला भएको सेल शरीरमा एउटा मात्रै, पार्ट्सहरू हेड बडी टेल, क्रोमोजोमको सङ्ख्या कतिवटा त? 23वटा, त्यो भनेको 22वटा अटोजोम र एउटा सेक्स क्रोमोजोम। सेक्स क्रोमोजोमलाई एक्स अथवा वाइले हामी जनाउने गर्छौँ है त। ग्यामेट्स र गोन्याड एउटै हो कि भन्नुभएको छ लालु भाइ, के छ चुनाव लागे जस्तो छ निकै है तपाईँलाई पनि हो, चुनावले गर्दा सबै बिर्सिनु भयो जस्तो छ। गोन्याड्स भनेको टेस्टिस र ओभरीलाई भन्ने है। यो ग्यामेट बनाउने अङ्ग, ग्यामेटहरू यो स्पर्म र ओभम कसले बनाउँछ, त्यो बनाउनेलाई चाहिँ गोन्याड्स भन्ने। यिनीहरू ग्यामेट हुन्, यो ग्यामेटहरू जसले बनाउँछ त्यसलाई गोन्याड भन्ने। जस्तै स्पर्म कसले बनाउँछ? टेस्टिसले, त्यो गोन्याड हो, मेल गोन्याड्स। ओभम कसले बनाउँछ? ओभरीले, फिमेल गोन्याड ओभरी। ओभरी र टेस्टिस भनेका गोन्याड्स हुन् है। स्पर्म र ओभम भनेका ग्यामेट्स हुन्। कुरो बुझेको बुझेन? बुझ्नुभयो? सोध्ने साथी को हुनुहुन्छ? ल ल, सबैजनाले बुझ्नुभयो होला। त्यसैले मेल ग्यामेट भनेको स्पर्म हो। यो ग्यामेट भन्नाले हामी रिप्रोडक्टिभ सेलहरूलाई भन्छौँ। हाम्रो शरीरमा दुई किसिमको रिप्रोडक्टिभ सेलहरू छ, स्पर्म र ओभम। स्पर्म भनेको मेल ग्यामेट हो, ओभम भनेको फिमेल ग्यामेट हो। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस् है। अब मेल ग्यामेटको बारेमा थोरै थाहा पाइसकेपछि हामी फिमेल ग्यामेटको बारेमा पनि थोरै कुरा गर्छौँ। फिमेल ग्यामेटको शरीरको के हो त? यो लार्जेस्ट सेल है, हो कि होइन? लार्जेस्ट सेल कुन हो बडीको भनेर सोध्यो भने हामी के लेख्छौँ? ओभम भनेर लेख्छौँ। पढ्नु भएको छ नि त होइन? पढ्नु भएको छ छैन? कति साइज हुन्छ भनेर सोध्छ कहिलेकाहीँ। ओभमको साइज कति हो भनेर सोध्यो भने हामी कति लेख्छौँ त? 130 माइक्रोमिटर हुन्छ लेख्नु होला। साइज सोध्यो भने 130 हुन्छ है। लाइफ स्पान कति हो भनेर सोध्न सक्छ। लाइफ स्पान कति हो त यसको? कति हुन्छ? 12 देखि 24 घन्टा, 12 देखि 24 घन्टा चाहिँ यसको आयु हुन्छ। र यसमा क्रोमोजोमको सङ्ख्या के छ? नम्बर अफ क्रोमोजोम कति हुन्छ? कति हुन्छ क्रोमोजोमको सङ्ख्या? स्पर्ममा 23वटा हुन्छ भने यसमा कतिवटा हुन्छ? यसमा पनि 23वटा नै हुन्छ। 23वटामा के के हुन्छ त? अटोजोम कतिवटा? अटोजोम 22वटा है, र सेक्स क्रोमोजोम एउटा। त्यो सेक्स क्रोमोजोमलाई के लेख्छौँ हामी लेख्दाखेरि? सेक्स क्रोमोजोम लेख्नु पर्यो भने त्यसलाई हामीले वाइ लेख्न मिल्छ त। यहाँ वाइ हुन्छ कि हुन्छ कि हुँदैन होला? स्पर्ममा वाइ हुँदैन, यहाँ के हुन्छ? मात्र एक्स मात्रै हुन्छ है। वाइ हुँदैन, ऊ एक्स मात्रै हुन्छ। स्पर्ममा चाहिँ के थियो हेर्नु त, यहाँ 22वटा अटोजोमसँग एउटा एक्स भन्ने सेक्स क्रोमोजोम पनि हुनसक्छ, वाइ भन्ने सेक्स क्रोमोजोम पनि हुनसक्छ। तर ओभमसँग भने अप्सन छैन, एउटा मात्रै अप्सन छ, त्यो भनेको एक्स। ठिक छ? ल, के बुझ्नुभयो त अहिलेसम्म? स्पर्म र ओभमको बारेमा सामान्य जानकारी थाहा पाइसक्नु भएको छ। अब हामी यो टपिकमै रहेर फन्डामेन्टल र रिप्रोडक्सनसँग सम्बन्धित केही टर्मिनोलोजीहरू अब चिन्नेछौँ है, र केही टर्म्सहरू बुझौँ। बुझ्नु है, सारेको सारे नगर्नु नि। सार्नुहुन्छ भने भोलि रेकर्डिङ हेरेर सार्दा पनि हुन्छ। नोट बनाउँदै गर्नु, लेख्दै गर्नु। अहिले बुझ्ने है त। अहिलेको काम भनेको कापी कलम बोक्नु भएको छ हातमा भने अपराध गर्दै हुनुहुन्छ है। भोलि रेकर्ड हेरेर लेख्दा हुन्छ। अहिले सुन्ने र बुझ्ने काम मात्रै गरौँ। कमेन्ट गर्नुहोस्, मैले सोधेको कुराहरू कमेन्टमा लेख्नुहोस्। यो फन्डामेन्टल अफ रिप्रोडक्सनसँग सम्बन्धित केही शब्दावलीहरूको बारेमा हामी चिनजान गर्नेछौँ अबको क्रममा। सुरुमा रहेको छ एउटा टर्म है, ग्यामेटोजेनेसिस। तपाईँले यो शब्द सुन्नु भएको छ, बुझ्नु भएको छ के हो यो भनेको? बुझ्नु भएको छ भने ग्यामेटोजेनेसिस केलाई भनिन्छ थाहा छ है? ग्यामेटोजेनेसिस भनेको थाहा छ? थाहा हुनु पर्यो अब है। अब हामी थाहा पाउँछौँ, यदि थाहा छैन भने अब आज सिक्नुहुन्छ, ठिक छ। त्यसपछि स्पर्मेटोजेनेसिस र स्पर्मियोजेनेसिस, ओजेनेसिस, ओभुलेसन र क्यापेसिटेसन, फर्टिलाइजेसन, इम्प्लान्टेसन अथवा निडेसन। इम्प्लान्टेसनलाई अर्को के नामले चिन्छौँ हामी? इम्प्लान्टेसनलाई अर्को चाहिँ निडेसन पनि भनिन्छ, थाहा छ नि है। इम्प्लान्टेसनलाई के भनिन्छ? निडेसन। यति टर्महरूको बारेमा चाहिँ हामी बुझ्छौँ है। यो शब्दहरू नयाँ हो तपाईँहरूको लागि? नयाँ हो कि पुरानै हो? पहिला पनि गर्नुभएको? सुनेकै हो? नयाँ है। सुनेको को को हुनुहुन्छ? पुरानै हो भन्नुभएको छ है। हो निर्मला, निर्मला बेलबासे। भिडियो किन अफ छ? भिडियो अन गर्ने, अन। ल तपाईँले नै भनिदिनु पर्यो। माइक अन गर्ने कसले भन्दा निर्मला बेलबासेले। र यो सबै टर्महरूको बारेमा बुझाइदिनुहोस् त साथीहरूलाई एकछिन। ल तपाईँहरूको पालो पढाउने अब। ल नयाँ होइन पुरानै हो, सुनेकै हो भन्नुभयो नि, मैले कोर्स बनाइदिएको छु। निर्मला बेलबासेले चाहिँ यो भनिदिनुहोस्। सर म चुनावमा हजुर नानीसँग छु है। अब बहाना बन्न थाल्यो फेरि। त्यसो भए मेरो कोर्स फिर्ता दिनुहोस्। कसलाई बनाइदिउँ? सम्झना गिरी भन्ने हो। सबै थाहा छ नि होइन? यो सबै बुझ्नु भएको छ ए टु जेड? यो सबै टर्महरूको बारेमा, यो सब मलाई यो सबै शब्द बुझेको छु, मलाई यो सबै टर्महरूको के अरे भनेको अर्थ थाहा छ भन्ने कोही हुनुहुन्छ? एनी वान? यो सबै वर्ड मैले बुझेको छु, म डिफाइन गर्न सक्छु, यो सबै वर्ड कमेन्टमा होइन कान्छा, माइक अन गरेर मुखले भनेर सकिन्छ भने एस लेख्नु, सकिँदैन भने नो लेख्नु, सकिहाल्यो त। म एसएस लेख्नेलाई सोध्छु नि, सकिँदैन हो? कोही नि छैन एस लेख्ने? सबै टर्महरू डिफाइन गर्ने एउटै नभए सबै सुरुदेखि लास्टसम्म म डिफाइन गर्छु भन्ने कोही हुनुहुन्छ इच्छुक? माइक अन गरेर। अब हेर्नु त, बोल्न त टाइम तपाईँहरूलाई दिएकै हो नि, बोल्न दिँदाखेरि बोल्नुहुन्न है। ल ठिकै छ, अवसर दिएकै हो, अब बोल्नु भयो भने त म के गर्नु है। चन्द्रकला भन्नुहुन्छ हजुर नै भनिदिनुहोस्। अब कसैले नभनेपछि त भन्नै पर्यो नि, के गर्नु छ र, भन्दै भनिदिन्छु ल। अब सुन्नु है, आज चाहिँ तपाईँहरूले सबै थाहा पाउनुपर्छ, यी सबै शब्दावलीहरूको बारेमा चिनजान हुनुपर्छ, अनि मात्रै तपाईँको मिडवाइफरी अगाडि बढ्छ। मैले भने नि यो सबै घरको जग हो। आज शिलान्यास गरिन्छ नि घर बनाउनु अगाडि सुरुमा होइन? आज तपाईँले के गर्दै हुनुहुन्छ? मिडवाइफरीको शिलान्यास गर्दै हुनुहुन्छ यो टपिकमा है। यति कुराहरू नभए प्रेग्नेन्सी हुन्छ होला त? यी सबै कुरा भएन भने, यहाँ भएको यो शब्दहरू हाम्रो शरीरमा यो सबै कुराहरू भएन भने प्रेग्नेन्सी नै अगाडि बढ्दैन, प्रेग्नेन्सी नै हुँदैन। अनि मिडवाइफरी के को लागि पढ्नु? त्यसैले यहाँबाट स्टार्ट हुनुहुन्छ, यो घरको जग जस्तै हो। अब सुरुमा जाउँ। कुनै पनि वर्डको लास्टमा जेनेसिस भन्ने शब्द आइरहेछ भने त्यसबाट हामी के बुझ्न सक्छौँ? के बुझ्न सक्छौँ? जेनेसिस भनेको फर्मेसन, याद गर्नु होला, आउँदैन भने टिपेर राख्नु होला। कुनै पनि वर्डको अन्तिममा जेनेसिस भन्ने शब्द आउँछ भने त्यसको अर्थ चाहिँ बन्नु अथवा फर्मेसन हुनु भन्ने बुझिन्छ है। र यहाँ तीनवटा शब्दको अगाडि जेनेसिस आएको छ र जेनेसिस भनेको के हो त? फर्मेसन हुनु। के फर्मेसन हुने त? ग्यामेटोजेनेसिस भनेको के हो त? लेखौँ यसलाई, म लेख्छु, तपाईँहरू चाहिँ सुन्नुहोस् है। The process of, एउटा प्रोसेस हो कि होइन त? जेनेसिस भनेपछि जहिले पनि के हुने भयो त? प्रोसेस, एउटा प्रक्रिया हो। के को प्रोसेस हो? फर्मेसन अफ ग्यामेट्स। त्यति भन्न गाह्रो छ? के भन्नु पर्यो? ग्यामेटोजेनेसिस। ग्यामेटो भनेको ग्यामेट, जेनेसिस भनेको फर्मेसन। शब्दको अर्थ के हुँदो रहेछ? ग्यामेट फर्मेसन भन्ने हुँदो रहेछ होइन? ग्यामेटो भनेको ग्यामेट, जेनेसिस भनेको फर्मेसन। के फर्मेसन? Gamete formation. बुझ्नुभयो? The process of formation of gametes, gametes बन्ने प्रक्रियालाई ग्यामेटोजेनेसिस भनिन्छ। त ग्यामेट भनेको के हो त? केलाई भनेको यहाँनिर ग्यामेट भन्नाले के बुझिन्छ? That is sperm and ovum. यसले चाहिँ के बुझाउँछ भने स्पर्म ओभम दुवैलाई बुझाउँछ। स्पर्म र ओभम दुवै बन्ने प्रक्रियालाई एकमुष्ट रूपमा हामी के भन्छौँ? ग्यामेटोजेनेसिस भनिन्छ। यो चाहिँ हाम्रो मेडिकल टर्म नम्बर 1, ठिक छ? एक नम्बरको बुझ्नुभयो सबैले? पहिलो वर्ड बुझ्नुभएको होइन? ग्यामेटोजेनेसिस भनेको the process of formation of gamete, gamete बन्ने प्रक्रियालाई ग्यामेटोजेनेसिस भनिन्छ है। र त्यो ग्यामेट भनेको के हो त? स्पर्म र ओभम हो भन्ने बुझ्नु पर्यो। अर्थात् ओभम र स्पर्म बन्ने प्रक्रियालाई एकमुष्ट रूपमा ग्यामेटोजेनेसिस भनिन्छ। अब दोस्रो नम्बरमा के छ यहाँनिर हेर्नुहोस् त। दोस्रोमा के छ हामीलाई भन्दाखेरि स्पर्मेटोजेनेसिस भनेको छ। हेर्नुहोस्, स्पर्मेटोजेनेसिस यहाँ पनि के हो? जेनेसिस भनेको फर्मेसन, अगाडि के लागेको छ? सुरु केबाट छ वर्ड हेर्नुहोस् त, स्पर्म भनेर भनेको छ नि, स्पर्म भनेको छ। स्पर्म भनेको स्पर्म भइहाल्यो, जेनेसिस भनेको फर्मेसन। के बुझ्यो त यसको अर्थ? स्पर्म बन्ने प्रक्रिया, प्रोसेस अफ स्पर्म फर्मेसन है। स्पर्म बन्ने प्रक्रियालाई हामी के भन्छौँ? स्पर्मेटोजेनेसिस भनिन्छ। बुझ्नुभयो? र यहाँनिर स्पर्म भन्नाले चाहिँ कस्तो स्पर्मलाई बुझिन्छ त? कस्तो स्पर्मलाई यहाँनिर स्पर्म भन्ने शब्दले चाहिँ स्पर्मेटोजेनेसिसमा कस्तो स्पर्म बन्छ भन्दाखेरि यहाँनिर चाहिँ स्पर्मेटिडलाई भनेको। र यी स्पर्मेटिडहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि नन मोटाइल हुन्छन्। र यो प्रोसेस कहाँ हुन्छ? स्पर्मेटोजेनेसिस र स्पर्मियोजेनेसिस चिन्नुहोस्। स्पर्मेटोजेनेसिस भनेको चाहिँ स्पर्म बन्ने प्रक्रिया हो। कहाँ बन्छ यो प्रोसेस? कहाँ हुन्छ? टेस्टिसमा हुन्छ। कस्तो खालको स्पर्म बन्छ? Non motile spermatids are formed in कुन ठाउँमा भन्नुहोस् त? टेस्टिस है। के भन्नु पर्यो? Process of sperm formation, sperm बन्ने प्रक्रिया हो अथवा कस्तो स्पर्म बन्ने प्रक्रिया हो त भन्दा टेस्टिसबाट नन मोटाइल खालका, मोटिलिटी नभएका, मोटाइल भनेको त बुझ्नुहुन्छ नि, हल्लिन नसक्ने, हलचल गर्न नसक्ने खालको स्पर्मलाई के भन्नुपर्ने रहेछ? स्पर्मेटिड्स। याद गर्नुहोस्, टेस्टिसमा बन्ने भनेको स्पर्मेटिडहरू हो, यसैलाई स्पर्म भनेको। यिनीहरू परिपक्व छैनन्, यिनीहरू नन मोटाइल हुन्छन्, मोटिलिटी हुँदैन यिनीहरूसँग।
त्यस्तो मोटिलिटी नभएका नन मोटाइल खालको स्पर्मेटिडहरू चाहिँ टेस्टिसमा बन्छन्, जसलाई नै हामी स्पर्मेटोजेनेसिस भन्छौँ। ठिक छ। र यो स्पर्मेटोजेनेसिस हुनको लागि चाहिँ कति दिन लाग्छ, कहिले एक क्वेसन आउँछ। It takes about कति भन्नु त 64 डेज। स्पर्मेटोजेनेसिस प्रोसेस हुनको लागि 64 दिन समय लाग्छ, कहिलेकाहीँ सोधिदिन सक्छ, 64 डेज समय लाग्छ। र यसको लागि चाहिँ स्पर्मेटोजेनेसिस हुनको लागि स्पर्म कसले बनाउँछ हैन, which sale, कुन सेलमा चाहिँ स्पर्म बन्छन् त टेस्टिसको भन्दाखेरि स्पर्मेटोजेनिक सेल है, सेल रेस्पोन्सिबल, कुन सेल चाहिँ रेस्पोन्सिबल हुन्छ स्पर्म बन्नको लागि? स्पर्मेटोजेनेसिस सेल हुने, स्पर्मेटोजेनेसिस प्रोसेस हुने सेलको नाम के हो त? स्पर्मेटोजेनिक सेल। टेस्टिसमा सेलहरू थाहा छ तपाईँलाई के के हुन्छ? स्पर्मेटोजेनिक सेल बाहेक अरू कुन कुन सेल पढ्नु भएको छ? स्पर्मेटोजेनिक सेल भन्ने पढ्नु भएको होला, इन्टरस्टिटियल अथवा लिडिक सेल भन्ने पढ्नु भएको होला हैन, अर्को चाहिँ सार्टोली सेल अथवा नर्सिङ सेल भनेर पढ्नु भएको छ। यदि पढ्नु भएको छैन भने एनाटोमी एन्ड फिजियोलोजीको रिप्रोडक्टिभ सिस्टममा गएर एकचोटि पढ्नु होला। कुरो बुझ्नुभयो कि भएन? स्पर्मेटोजेनिक सेल यो कहाँ हुन्छ त? इन टेस्टिस है। टेस्टिसमा हुने स्पर्मेटोजेनिक सेलमा के हुन्छ? स्पर्महरू बन्छन् अथवा स्पर्मेटोजेनेसिस प्रोसेस हुने गर्छ, हो कि होइन? टेस्टिसमा हुने स्पर्मेटोजेनिक सेल हुन्छ जसले चाहिँ स्पर्म बनाउँछ, अथवा स्पर्मेटोजेनेसिस कहाँ हुन्छ भन्दा टेस्टिसको स्पर्मेटोजेनिक सेलमा हुन्छ। र टेस्टिसको स्पर्मेटोजेनिक सेलले स्पर्म बनाउनको लागि, सुन्नुहोस् है फेरि, टेस्टिसको जुन यो स्पर्मेटोजेनिक सेल छ यसले स्पर्म फर्मेसन गर्नको लागि कुनै हर्मोनले यसलाई के गर्नुपर्छ? स्टिमुलेसन गर्नुपर्छ है। कुन हर्मोन चाहिन्छ त स्पर्मेटोजेनेसिस हुनको लागि? Hormone requires for spermatogenesis. Spermatogenesis प्रक्रिया हुनको लागि अथवा टेस्टिसबाट स्पर्म बन्नको लागि त्यो टेस्टिसलाई, त्यो टेस्टिसको स्पर्मेटोजेनिक सेललाई कुन हर्मोनले स्टिमुलेट गर्नुपर्छ? कुनले गर्नुपर्छ त? टेस्टोस्टेरोनले भन्नुभएको छ है। कसले गर्नुपर्छ त? फोलिकल स्टिमुलेटिङ हर्मोन एफएसएचले गर्नुपर्छ है। एफएचएस सुन्नुभएको छ नि, FSH follicle stimulating hormone, FSH भन्ने हर्मोनले के गर्नुपर्छ? स्टिमुलेसन गर्नुपर्छ। एफएचएस को सिक्रिसन कसले गर्छ? एफएसएस फोलिकल स्टिमुलेटिङ हर्मोनको सिक्रिसन कसले गर्छ? फेरि उल्टो लेख्छन् क्या साथीहरू, एफएचएस होइन क्या। अहिले तपाईँको एफएचएस पढ्ने बेला भएको छैन साथीहरू। अब कोही म यहाँ लेख्नुपर्ने एफएसएच, तपाईँहरू के लेख्दै हुनुहुन्छ कमेन्टमा थाहा छ? एफएचएस लेख्दै हुनुहुन्छ। यो एफएचएस भनेको के हो? तपाईँले लेखेको एफएचएसको अर्थ के हो? Fetal heart sound. अहिले बेला भएको छैन, आत्तिनु पर्दैन है। खालि मिडवाइफरी भन्ने बित्तिकै एफएचएस मात्रै थाहा छ क्या तपाईँलाई? फिटल हार्ट साउन्ड मात्रै पढेको छ, त्यही अहिले बेला भएको छैन एफएचएसतिर जाने। अहिलेलाई ठ्याक्कै एफएसएच चाहिँ पढ्नु पर्यो है, फोलिकल स्टिमुलेटिङ हर्मोन। बच्चा अहिले स्पर्म त बन्न पाएको छैन, एफएचएस भनिदिनुहुन्छ, अहिले बेला भएको छैन नि त, आत्तिनु पर्दैन है। बिस्तारै एफएचएसको पनि पालो आउँछ। अहिले पहिला चाहिँ स्पर्म बनाऊ, ओभम बनाउनुहोस्, दुईटाको भेट गराउनुहोस्, फर्टिलाइज गर्नुहोस्, इम्प्लान्ट गर्नुहोस्, अनि बल्ल बिस्तारै एफएचएस पनि आउँछ। तर एफएचएसमा पुनः अझै केही दिन लाग्छ। अहिले हामी कहाँ छौँ भन्दाखेरि भर्खर त स्पर्म बन्दैछ, ओभम बन्दैछ। आजको क्लासमा हामी स्पर्म र ओभम बनाउन सक्यौँ भने भोलि त्यसलाई फर्टिलाइज गराउँछौँ है। ठिक छ, बुझ्दै हुनुहुन्छ नि? धेरै बेसिकमा भयो है, भास्टमा गएको छैन नि म, एकदमै बेसिक कुराहरू। आज त जस्ट परिचय मात्रै हो। त्यसैले यो हर्मोन चाहिँ चाहिन्छ। ल, यो कुरा सबै केसँग कुरा के अरे स्पर्मेटोजेनेसिसको बारेमा भयो है। स्पर्मेटोजेनेसिसबाट तपाईँहरूले यो पोइन्टहरू चाहिँ सम्झिनु पर्ने हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा के छ त भन्दाखेरि स्पर्मियोजेनेसिस भनेको छ है। यहाँ चाहिँ स्पर्मेटोजेनेसिस भनेको छ। स्पर्मेटोजेनेसिसमा स्पर्म बन्छ, तर कस्तो स्पर्म बन्छ भन्दाखेरि यहाँ हेर्नु त के लेखेको छ, नन मोटाइल भनेको मोटिलिटी नभएको, जसलाई स्पर्मेटिड्स भनिन्छ, पुरा नाम चाहिँ स्पर्मेटिडहरू भन्छन्। अब यो स्पर्मेटिड त मोटाइल छैनन्, यिनीहरू मोटाइल भएनन् भने यिनीहरू त फ्यालोपियन ट्युबसम्म पुग्नै सक्दैनन्। यदि फ्यालोपियन ट्युबको एम्पुलामा पुगेनन् भने त फर्टिलाइजेसन हुँदैन, प्रेग्नेन्सी नै हुँदैन। त्यसैले यो स्पर्मेटिडहरू के हुनु जरुरी छ त? यिनीहरू के हुनुपर्ने हुन्छ? मोटाइल हुनुपर्ने हुन्छ। यिनीहरूसँग आफ्नो मोटिलिटी हुनुपर्छ। त्यो मोटाइल हुनको लागि यिनीहरू अब कहाँ जान्छन् त? यिनीहरू कहाँ जान्छन्? टेस्टिससँगै पछाडिपट्टि एउटा अर्को पार्ट हुन्छ। फिमेल रिप्रोडक्टिभ सिस्टम पढ्नु भएको छ। टेस्टिससँगै पछाडिपट्टि एउटा कन्भोलेटेड ट्युबुल हुन्छ जसलाई हामी इपिडिडाइमिस भन्छौँ र त्यही इपिडिडाइमिसमा चाहिँ स्पर्महरू मोटाइल हुने गर्छन् र के हुन्छन् त त्यहाँ स्टोर पनि हुने गर्छन् है। के हुने भयो त? इन इपिडिडाइमिस, इपिडिडाइमिसमा के हुन्छ अरे? यसो लेख न सिधै, अकर, यो स्पर्मियोजेनेसिस कहाँ हुन्छ? Occurs in epididymis. यो कहाँ हुन्छ त? इपिडिडाइमिसमा हुन्छ। के हुन्छ? स्पर्मियोजेनेसिस। बुझ्नुभयो नि? स्पर्मेटोजेनेसिस केमा हुन्छ? केमा हुन्छ? स्पर्मेटोजेनेसिस टेस्टिसमा हुन्छ। भनेको स्पर्म बन्ने ठाउँ भनेको टेस्टिस हो, त्यही भएर यो टेस्टिसमा हुन्छ। तर स्पर्मियोजेनेसिस भनेको इपिडिडाइमिसमा हुन्छ। कुरो बुझ्नुभयो? र के हो त यो स्पर्मियोजेनेसिस भनेको के रहेछ त? स्पर्मियोजेनेसिस भनेको के हो भने त्यस्तो प्रोसेस हो जसमा के हुन्छ भन्दाखेरि टेस्टिसले जुन नन मोटाइल खालको स्पर्मेटिड्सहरू बनाएको छ त्यो नन मोटाइल स्पर्मेटिड्सहरू चाहिँ के हुन्छन् त? मोटाइल खालको स्पर्मेटोजोआ। मोटाइल भएपछि त्यसलाई के भन्नुपर्ने रहेछ? स्पर्मेटोजोआमा कन्भर्ट हुन्छन् है। The process, त्यस्तो प्रोसेस बाई which, जसबाट नन मोटाइल, के नन मोटाइललाई के भन्नुपर्ने अरे? नन मोटाइल, मोटाइल नभएका स्पर्मको नाम के हो? स्पर्मेटिड्स, जुन चाहिँ टेस्टिसले बनाइदिएको थियो। टेस्टिसले बनाइदिन्छ नन मोटाइल खालको स्पर्मेटिड्सहरू र यस्तो नन मोटाइल स्पर्मेटिड्सहरू के हुन्छन् त भन्दा डेभलप्स इन्टु भन्दा पनि भयो, म्याच्योर्स इन्टु अथवा कन्भर्टेड इन्टु, के आएन भने कन्भर्टेड इन्टु, कन्भर्ट हुन्छन्। डेभलप्स इन्टु केमा कन्भर्ट हुन्छ भनिदिनु पर्यो। अब त्यस्तो प्रक्रिया हो स्पर्मियोजेनेसिस भनेको, त्यस्तो प्रक्रिया हो जसमा के हुन्छन् भन्दाखेरि नन मोटाइल स्पर्मेटिडहरू, मोटिलिटी नभएका स्पर्मेटिडहरू चाहिँ डेभलप भएर के बन्छन् त भन्दा मोटाइल खालको, मोटाइल भएपछि त्यसलाई स्पर्मेटिड भन्दैन। अब नन मोटाइल हुँदा चाहिँ स्पर्मेटिड भनिन्थ्यो भने मोटाइल भएपछि त्यसलाई के भनिन्छ? स्पर्मेटोजोआ भनिन्छ। स्पर्मेटोजोआ केमा? मोटाइल स्पर्मेटोजोआ। कुरो बुझ्नुभयो कि भएन? स्पर्मियोजेनेसिस क्लियर छ सबैलाई? के भन्यो त? स्पर्मियोजेनेसिस भनेको के हो त? यो त्यस्तो प्रक्रिया हो, प्रोसेस भनेको त्यस्तो प्रोसेस हो, बाई which भनेको जसमा के हुन्छ भने नन मोटाइल स्पर्मेटिडहरू जुन यहाँ माथि टेस्टिसमा बन्यो अघि स्पर्मेटोजेनेसिसबाट बनेका जुन नन मोटाइल स्पर्मेटिडहरू छन् त्यो नन मोटाइल स्पर्मेटिडहरू चाहिँ डेभलप भएर अब के बन्छन् त? मोटाइल खालको स्पर्मेटोजोआ बन्छन्। यसैलाई हामी के भन्छौँ? स्पर्मियोजेनेसिस भन्छौँ। र यो कहाँ हुने रहेछ? स्पर्मियोजेनेसिस कहाँ हुन्छ? इपिडिडाइमिसमा हुन्छ। ठिक छ, कहाँ हुन्छ त? इपिडिडाइमिसमा हुने गर्छ। र कहिलेकाहीँ टाइमिङ पनि सोधिदिन सक्छ, टाइम टेकन 14 डेज। र अब यति कुरा चाहिँ बुझ्नुभयो कि भएन?
केही बुझेन भने स्पर्मेटोजेनेसिस र स्पर्मियोजेनेसिस शब्द झट्ट हेर्दा उस्तै लाग्छ तपाईँहरूलाई, लाग्छ लाग्दैन? स्पर्मेटोजेनेसिस र स्पर्मियोजेनेसिस झट्ट उस्तै लाग्छ। यो दुईटाको फरक तपाईँहरूले चिन्न सक्नुहुन्छ त? अब यस अर नो भनिदिनु पर्यो। सकिन्छ? स्पर्मेटोजेनेसिस र स्पर्मियोजेनेसिसमा के फरक छ भन्ने बुझ्न सकिन्छ कि सकिँदैन? सकिन्छ। यदि अझै सकिन्न भने भोलिपल्ट फेरि एकचोटि रेकर्डिङ भिडियो हेर्नुहोला, अझै मजाले बुझ्नुहुन्छ। मैले बुझिनँ भन्नुभएको छ, योभन्दा राम्रोसँग बुझाउन त म सक्दै सक्दिनँ, अनि कसरी बुझ्नुहुन्छ त है? मैले भनिहालेँ नि अघि, फन्डामेन्टल रिप्रोडक्सनलाई स्टाफ नर्सको क्लासमा कति टाइममा पढाइ हुन्छ? यहाँ हुनुहुन्छ नि कोही कोही हुनुहुन्न होला आज। 30 मिनट्स है, 30 मिनटमा फन्डामेन्टल रिप्रोडक्सन फिनिस भएको छ स्टाफ नर्सको मिडवाइफरीमा। हामीले 4वटा टर्म बुझाउन 1 घन्टा 2 घन्टा लागिरहेछ, विचार गर्नुहोस्। त्यसैले बुझ्नुपर्छ। अब बुझ्नु नै हुन्न भने के बुझ्नुभयो तपाईँको? अब एबिसिडी नै सिक्न बाँकी छ भने त कसरी बुझ्नुहुन्छ? केही न केही त लिएर आएको हुनु पर्यो थोरै थोरै है। स्पर्म भनेको थाहा छैन भने त कसरी बुझिन्छ त? ओभम भनेको के हो भन्ने पनि बुझ्नु पर्यो। अनि यो टेस्टिस भनेको कुन चराको नाम हो भन्ने थाहा छ लागिरहेछ भने उसले सिक्छ त? बुझ्दैन नि त। टेस्टिस के हो थाहा हुनु पर्यो। ओभम के अरे ओभरी भन्ने कहाँ हुन्छ, ओभरी कुन सिस्टमको अर्ग्यान हो भनेर सोध्यो भने नर्भस सिस्टमको भन्ने पढ्नु भएको छ भने उसले बुझ्छ त? बुझ्दैन। एटलिस्ट होइन, टेस्टिस भन्ने हुन्छ एउटा, पुरुषमा हुन्छ, महिलामा ओभरी हुन्छ, तिनीहरूले ओभम र स्पर्म निकाल्छन्। यस्ता यस्ता बेसिक बेसिक कुराहरू पढेर आउनु भएको छ भने चाहिँ बुझ्यो होला। जसलाई टेस्टिस ओभरी भनेको चाहिँ कुन राष्ट्रिय निकुञ्ज हो कि है, के को नाम हो, कुन राजाको नाम हो कि प्रधानमन्त्रीको नाम हो कि, फेरि जीके पढ्न थालेपछि त्यतातिर पनि जोडिन सक्छ। ल, बुझेन भने रेकर्डिङ भिडियो जिन्दाबाद, भोलिपल्ट हेर्नु होला। यसरी हामीले 3वटा कुरा सिक्यौँ अहिलेसम्म। के के सिक्नुभयो? अब यति बिस्तारै भन्दा पनि बुझ्नुहुन्न भने अब आखिर यसै नबुझ्ने उसै नबुझ्ने, किन टाइम वेस्ट गर्नु, सक्दियौँ न त मिडवाइफरी त हप्ता दिनमा। तपाईँहरूलाई स्लो गर्दा पनि बुझ्ने नै होइन, आखिर स्लो गर्दा पनि बुझिएन त बुझ्न त नबुझ्ने रहेछ भने त होइन, किन स्लो गर्नु र? उही स्टाफ नर्सकै तरिकाले गुटुङटुङ गइदिउँ न त, स्लाइड सो गरेर, स्लाइड सो छ नि त, त्यसैबाट भनिदिन्छु देखाएर, किन लेखी लेखी पढाउनु भन्ने हो होइन। त्यसैले स्लो पढाएपछि त त्यसको केही फाइदा हुनु पर्यो नि त, उपलब्धि हुनु पर्यो। यो त धेरै स्लो मात्रै हो र, सिभियर डिहाइड्रेसन भन्छ नि, भेरी स्लोली हो, त्यस्तै भेरी स्लोली भइरहेछ यहाँ। यदि अब यति स्लोली बुझाउँदा पनि सक्नुहुन्न भने रेकर्डिङ भिडियोलाई 4-5 पटक हेर्नु पर्यो, त्यसपछि बुझिन्छ भोलिपल्ट है। ल, कतिवटा बुझ्नुभयो त? के के बुझ्नुभयो अहिलेसम्म? अहिलेसम्म यहाँहरूले स्पर्मको बारेमा, ओभमको बारेमा केही कुरा पक्कै बुझ्नुभयो। ग्यामेट चिन्नुभयो सुरुमा है। स्पर्म र ओभमको मैले परिचय दिएँ, तपाईँले परिचय थाहा पाउनुभयो के रहेछ स्पर्म, के रहेछ ओभम। त्यसपछि हामी टर्मिनोलोजीमा गयौँ। सुरुमा ग्यामेटोजेनेसिस भनेको बुझ्नुभयो, बुझ्नुभयो? बुझ्नु भएन भने स्क्रिनमा देखिरहेको छ, पढ्नुहोस्, बुझ्नुहोस् आफै। त्यसपछि दोस्रोमा स्पर्मेटोजेनेसिस भन्ने प्रोसेस छ, यो पनि बुझ्नुभयो। र दोस्रोमा, तेस्रोमा चाहिँ हाम्रो स्पर्मियोजेनेसिस छ, यो पनि बुझ्नुभयो। पक्कै पनि बुझिएकै होला। अब यसलाई फेरि भन्ने कुरा हुँदैन, यदि अझै बुझिएन भने रेकर्डिङ छ। कति नम्बरमा जाने अब? अब हामी कहाँ जान्छौँ? 4 नम्बरमा। 4 नम्बरमा के छ त हाम्रो? के छ? उजेनेसिस। जसरी तपाईँलाई स्पर्मेटोजेनेसिस र स्पर्मियोजेनेसिस उस्ता उस्तै लाग्छ, त्यसै गरी यो उजेनेसिस र ओभुलेसन पनि उस्ता उस्तै लाग्न सक्छ। लाग्छ नि है? मलाई पनि लाग्थ्यो पहिला पहिला सुरु सुरुमा पढ्दाखेरि, यो उजेनेसिस र ओभुलेसन उस्तै उस्तै जस्तो लाग्थ्यो। के फरक छ? फरक छ नि है? फरक छ है। के फरक छ? उजेनेसिस र ओभुलेसनमा के फरक छ हेर्नुहोस् एकचोटि।
ल, यहाँ जेनेसिस भनेको छ। जेनेसिस भनेको के अरे? जेनेसिस भन्ने बित्तिकै यसको अर्थ के हुने भयो त? जेनेसिस भन्ने बित्तिकै यसको मिनिङ हुन्छ फर्मेसन भन्ने, बन्ने प्रक्रिया हो कि होइन? जसरी माथि हेर्नु त, स्पर्मेटोजेनेसिस भनेपछि फर्मेसन भने जस्तै के रहेछ त यो ओजेनेसिस भनेको पनि फर्मेसन हो, बन्ने प्रक्रिया। के बन्ने त? स्पर्मेटोजेनेसिस भनेको के थियो? स्पर्मेटोजेनेसिसमा चाहिँ स्पर्म बन्ने प्रक्रिया भने जस्तै ओजेनेसिस भनेको के हो त? ओभम बन्ने प्रक्रिया। ओभम बन्ने प्रक्रियालाई चाहिँ हामी ओजेनेसिस भन्छौँ है। के हो त यो? Process of formation of ovum है। फर्मेसन भन्दा पनि हुन्छ अथवा development of ovum, development of ovum। बुझ्नुभयो? ओजेनेसिस भनेको के हो? प्रोसेस हो है, जसमा के हुन्छ? फर्मेसन हुन्छ अथवा डेभलपमेन्ट हुन्छ। के को हुन्छ? ओभमको। कुरो क्लियर? ओजेनेसिस भनेको प्रोसेस हो, एउटा प्रक्रिया हो जसमा के हुन्छ? फर्मेसन हुन्छ, बन्ने काम हुन्छ अथवा विकास हुने काम हुन्छ। के को? ओभमको। ल भन्नुहोस् त, त्यसो भए यो प्रोसेस केमा हुन्छ होला? कुन अर्ग्यानमा चाहिँ ओजेनेसिस हुन्छ त? कुन अर्ग्यानमा चाहिँ ओजेनेसिस हुन्छ त भन्दाखेरिमा it occurs in ovary. कहाँ हुन्छ त? ओभरी। ओभरीमा एक किसिमको इपिथेलियम हुन्छ जसलाई हामी के भन्छौँ थाहा छ? जर्मिनल इपिथेलियम भन्ने सुन्नु भएको छ? ओभरीको जर्मिनल इपिथेलियम भन्ने सुन्नुभयो होला, जुन चाहिँ क्युबोइडल इपिथेलियम पनि हो। त्यसलाई हामी क्युबोइडल सेलहरू हुन्छ। तपाईँले त टेस्टिस ओभरीमा पढ्नु भएको छ नि। टेस्टिस ओभरीमा पाइने इपिथेलियम कुन हुन्छ त? क्युबोइडल खालको इपिथेलियम टिस्यु हुन्छ, त्यसलाई चाहिँ जर्मिनल इपिथेलियम भनिन्छ यहाँ चाहिँ। र जर्मिनल इपिथेलियमबाट चाहिँ ओभमहरू बन्ने गर्छन् है। र ओभम बन्ने प्रक्रियालाई हामी ओजेनेसिस भन्छौँ। र यसरी ओभरीमा ओभम बन्नको लागि, ओभरीभित्र ओभमको विकास हुनको लागि, फर्मेसन हुनको लागि कुनै हर्मोनको स्टिमुलेसन आवश्यक हुने गर्छ। जसरी माथि टेस्टिसबाट हेर्नु त छ नि यहाँ माथि, टेस्टिसमा स्पर्म बन्नको लागि हर्मोन रेस्पोन्सिबल हुन्छ। कुन हर्मोन रेस्पोन्सिबल हुन्छ भनेको थियो अघि? एफएसएच है। टेस्टिसबाट स्पर्म बन्नको लागि एफएसएच भन्ने हर्मोनले स्टिमुलेट गर्नुपर्छ। फोलिकल स्टिमुलेटिङ हर्मोनले टेस्टिसलाई जब स्टिमुलेट गर्छ तब यहाँबाट स्पर्मेटिड्सहरू बन्ने गर्छन्। त्यस्तै गरी यो ओभरीबाट ओभम रिलिज हुनु, ओभम बन्नको लागि, ओभमको चाहिँ विकास हुनको लागि अथवा ओजेनेसिस हुनको लागि, ओभमको फर्मेसन अथवा डेभलपमेन्ट हुनको लागि कसले स्टिमुलेट गर्नुपर्छ सोध्यो भने के लेख्ने? साथीहरूले एलएच लेखिराख्नु भएको छ है, एलएचले भन्नुभएको छ। हो त? हर्मोन रेस्पोन्सिबल के हो त यसको लागि, ओजेनेसिसको लागि भन्नुहोस् त के लेख्नु पर्यो? Hormone responsible for oogenesis. Oogenesis गराउने हर्मोन के हो त? कुन हर्मोनको इफेक्टले गर्दाखेरि चाहिँ ओजेनेसिस हुन्छ, कुन हर्मोनको कारणले गर्दा ओभम बन्ने गर्छ भन्दाखेरि follicle stimulating hormone FSH। Sperm बन्ने पनि एफएसएचले नै हो, ओभम बन्ने पनि एफएसएचले नै हो, एलएचले होइन है। ठिक छ। एलएचले त टेस्टिसमा के गर्छ? एलएचले टेस्टिसलाई स्टिमुलेट गर्यो भने उसले टेस्टोस्टेरोन उत्पादन गर्छ है। र यता ओभरीलाई एलएचले स्टिमुलेसन गर्यो भने ओजेनेसिस नभएर ओभुलेसन चाहिँ हुन्छ। यहाँ ओभुलेसन तल आउँदैछ नि, हो यो ओभुलेसनको लागि चाहिँ चाहिने हर्मोन के हो त? एलएच हो। यस्तो इम्पोर्टेन्ट क्वेसन पनि बिगार्नु हुने रहेछ इक्जाममा आएको भए। हेर्नु त, सबैले एलएच भन्दै हुन्थ्यो अघि, होइन? हो रहेछ त एलएच? होइन रहेछ है, एफएसएच। स्पर्म ओभम बन्ने भन्ने बित्तिकै त्यो के हो त? एफएसएच, एलएच होइन। एलएच के का लागि त? ओभुलेसनको लागि है।
साउन्ड आउँछ एकछिन ल, फोन आएको छ। फेरि बुझौँ है। ल, के के बुझ्यो त? चारवटा बुझ्नु भएको भएन? बुझ्नुहोस् है, अहिले फेरि भन्न लाउँछु नि माइक अन गराएर। के के बुझ्नुभयो? चारवटा बुझ्नुभयो है। ल, के के फेरि सुरुबाट अलि एकछिनमा जाउँला। अर्को के छ अब? ओभोलुसन। उजेनेसिस र ओभोलुसनमा के फरक पाउनुभयो त? फरक छ नि कि छैन? उजेनेसिस भनेको ओभमको फर्मेसन अथवा डेभलपमेन्ट हुने प्रोसेस हो, तर ओभोलुसन भनेको के हो त? ओभोलुसन भनेको अब ओभम बनिसक्यो, ओभरीभित्र ओभम फर्मेसन भइसक्यो, डेभलप भइसक्यो, म्याच्योर नै भइसक्यो। अब यो ओभरीभित्र जब ओभम चाहिँ परिपक्व हुन्छ, म्याच्योर हुन्छ, म्याच्योर ओभम हुन्छ, त्यो म्याच्योर भइसकेको ओभम अब के हुन्छ भन्दाखेरि त्यहाँबाट रप्चर भएर ओभरियन फोलिकल अथवा ग्राफियन फोलिकल रप्चर भएर त्यसबाट चाहिँ बाहिर रिलिज हुन्छ, ओभरीबाट बाहिर निस्किन्छ र फर्टिलाइजेसनको लागि त्यो फ्यालोपियन ट्युबतिर प्रवेश गर्छ। त्यसलाई हामी के भएको भन्छौँ? ओभुलेसन भएको भन्छौँ। के हो त यो भनेको? रिलिज अफ के त? म्याच्योर ओभम हैन। म्याच्योर ओभम यहाँ हेर्नु त फरक छ नि। फर्मेसन भन्यो भने के हुन्छ? फर्मेसन अथवा डेभलपमेन्ट भन्यो भने उजेनेसिस। ओभमको फर्मेसन हुनु, डेभलपमेन्ट हुनु भनेको उजेनेसिस हो। रिलिज हुनु भनेको के हो त? रिलिज हुन्छ, बाहिर निस्किनु भनेको त्यो चाहिँ ओभुलेसन हो। ठिक छ, बुझेको बुझेन? उजेनेसिस र ओभुलेसन बुझ्नुभयो? बन्नु भनेको बन्नु वा विकास हुनु ओभमको उजेनेसिस हो, बाहिर रिलिज हुनु भनेको ओभुलेसन हो। ठिक छ, कुरो बुझेको बुझेन? बुझ्नुभयो है। अब रिलिज अफ म्याच्योर ओभम, एउटा म्याच्योर भएको ओभम रिलिज हुनु भनेको ओभुलेसन हो। अब इक्जाममा यहाँहरूलाई म्याच्योर ओभम नभन्न सक्छ है। म्याच्योर ओभमको अर्को पनि नाम छ, यसलाई हामी के भन्छौँ? यसलाई हामी सेकेन्डरी उसाइट, याद गर्नु होला है। कहिलेकाहीँ के भनिदिन सक्छ त? म्याच्योर ओभम नभनेर सेकेन्डरी उसाइट भन्न सक्छ। त्यो सेकेन्डरी उसाइट भनेको के हो त? हाम्रो म्याच्योर ओभम हो। इक्जाममा हामीलाई एमसिक्यूमा सोध्छ कहिलेकाहीँ, release of secondary oocyte from ovary भनेर सोध्यो भने यो के रहेछ सेकेन्डरी उसाइट? ओभम निस्किने भने भए त ओभुलेसन हुन्थ्यो भन्ने मनमा आउन सक्छ। त्यसकारण के बुझ्नु पर्यो? सेकेन्डरी उसाइट भनेको के हो त? यहाँनिर म्याच्योर ओभम हो। त्यसैले कहिलेकाहीँ रिलिज अफ सेकेन्डरी उसाइट भन्न सक्छ। कुरो बुझ्नुभयो? म्याच्योर ओभम अथवा सेकेन्डरी उसाइट रिलिज हुन्छ। कहाँबाट रिलिज हुन्छ भन्नु त? कहाँबाट? फ्रम the ovary है, ओभरीबाट रिलिज हुन्छ होइन त? ओभरीबाट रिलिज हुन्छ, जसलाई हामी के भन्छौँ त? ओभुलेसन भएको भन्छौँ। सामान्यतया महिनावारी चक्रको एभरेजमा हुन त जुनसुकै बेला पनि हुनसक्छ, ओभुलेसन हुने टाइम महिला महिला अनुसार फरक फरक पर्न सक्छ। फरक परे पनि मोस्ट कमनली कुन टाइममा हुन्छ भन्दाखेरि युजुअली अकर्स एट कति दिनमा भन्नु त? 14th day of menstrual cycle है। महिनावारी चक्रको अथवा महिनावारी भएको कति दिनमा त? 14औं दिनमा ओभुलेसन हुन्छ। याद छ नि 14 दिन भन्ने, 14 डे है, याद गर्नु होला। यो पनि सोधिराखेको हुन्छ। कति दिनमा त? 14 डेमा के हुन्छ? ओभुलेसन हुने गर्छ है। र कुन हर्मोन रेस्पोन्सिबल हुन्छ, कसले गर्दाखेरि ओभुलेसन is due to है, ओभुलेसन is due to कसले स्टिमुलेसन गर्यो भने ओभुलेसन हुन्छ त? एलएच है।
Ovulation is due to LH। कुन हर्मोनले गर्दा ओभुलेसन हुन्छ भनेर सोध्यो भने ल्युटिनाइजिङ हर्मोन। एलएच भनेको के हो त? ल्युटिनाइजिङ हर्मोन। नाम सुनेको छ ल्युटिनाइजिङको? ल्युटिनाइजिङ हर्मोन, एलएच भनेको ल्युटिनाइजिङ हर्मोन। के छ यहाँसम्म बुझिराखेको छ? के के बुझ्नुभयो यो सबै? ल, पाँचवटा त बुझिहाल्नु भएछ, अब सकि त हाल्यो, दुई तिनवटा बाँकी छ। ओभुलेसन र ओजेनेसिसको फरक सजिलो छ। ओभम बन्नु भनेको ओजेनेसिस, ओभम बाहिर निस्किनु भनेको ओभुलेसन है। ओजेनेसिस हुनलाई कुन हर्मोनले स्टिमुलेट गर्नुपर्ने रहेछ हेर्नु त। ओजेनेसिसको लागि स्टिमुलेसन गर्नुपर्ने हुन्छ एफएसएचले, फोलिकल स्टिमुलेटिङ हर्मोनले। तर ओभुलेसन कसले हुन्छ? एलएचले हुन्छ। इक्जाममा धेरै पटक सोधेको छ, पुरानो प्रश्नहरू हेर्नु होला, धेरै पटक सोधेको प्रश्नहरू हो यो। ओभुलेसन केले हुन्छ हैन, कसले स्टिमुलेसन गर्दाखेरि ओजेनेसिस हुन्छ, यो कुराहरू एकदमै धेरै सोध्छ। ल, ओजेनेसिस र ओभुलेसन क्लियर छ नि है? दुईटा शब्दहरू झट्ट सुन्दा उस्तै लाग्छ, तर पनि यिनीहरूको अर्थ फरक रहेछ। अब हामी जान्छौँ कहाँ भन्दाखेरि 6 नम्बरमा क्यापेसिटेसन भनेको छ। अर्को छ यहाँ क्यापेसिटेसन भन्ने शब्द है। के हो त क्यापेसिटेसन भनेको? क्यापेसिटेसन भनेको सुन्नु भएको छ नि। अब फर्टिलाइजेसन हुनको लागि के हुनुपर्छ भने जब फ्यालोपियन ट्युबको एम्पुला हुन्छ, फ्यालोपियन ट्युबको एम्पुलामा ओभम पुगिसकेको हुन्छ है। ओभम छ केमा? एम्पुलामा ओभम छ। त्यो ओभमलाई अब के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो स्पर्म आउँछ त्यो स्पर्मले त्यसलाई के गर्नु पर्यो त? पेनिट्रेट गर्नु सक्नु पर्यो है, पेनिट्रेट गर्नु पर्यो। यो स्पर्मले यो ओभमलाई पेनिट्रेट गरेर भित्र छिर्न सक्नु पर्यो, अनि मात्रै त्यो के हुन्छ? फर्टिलाइज हुन्छ। यो फर्टिलाइज हुनको लागि के हुनको लागि? फर्टिलाइज हुनको लागि, यो भित्र छिर्नको लागि स्पर्मसँग क्षमता हुनु पर्यो। के गर्ने? पेनिट्रेट गर्ने क्षमता हुनु पर्यो है। स्पर्मले ओभमलाई पेनिट्रेट गर्न सकेन भने फर्टिलाइजेसन हुन्छ होला त? फर्टिलाइजेसन हुनलाई के हुनु पर्यो? यो स्पर्मसँग चाहिँ ओभमलाई पेनिट्रेट गर्न सक्ने क्षमता हुनुपर्छ। त्यो क्षमता उसले जन्मजातै पाउने हो त? टेस्टिसमा, ओभरीमा, के अरे सरी टेस्टिसमा, इपिडिडाइमिसमा हुँदाखेरि पाउने हो त? पाएको हुँदैन है। ओभमलाई पेनिट्रेट गर्ने क्षमता यो स्पर्मले बन्दाखेरि नै, टेस्टिसमा बन्दाखेरि अथवा इपिडिडाइमिसमा हुँदाखेरि यसले त्यो क्षमता पाइसकेको हुँदैन। कहाँ पाउँछ, कति बेला पाउँछ त त्यो क्षमता? त्यो कुराहरू हामी अब गर्दैछौँ। र सुरुमा क्यापेसिटेसन भनेको के हो भन्ने कुरा बुझ्नुहोस्। के हो त भन्दाखेरि the physiological change. क्यापेसिटेसन भनेको के हो त? एउटा फिजियोलोजिकल चेन्ज, फिजियोलोजिकल चेन्ज हो, परिवर्तन हो, जुन केमा हुन्छ भन्नु त? केमा हुने चेन्जलाई भन्छ क्यापेसिटेसन? ओभममा कि स्पर्ममा? कुनमा? That occurs in ovum हो कि स्पर्म हो? That occurs in sperm है। त्यस्तो फिजियोलोजिकल चेन्ज, एउटा फिजियोलोजिकल चेन्ज, त्यस्तो फिजियोलोजिकल चेन्ज जुन कहाँ हुने गर्छ? स्पर्ममा हुने गर्छ। स्पर्ममा हुने एउटा फिजियोलोजिकल चेन्ज जसबाट, बाई which, बाई which भनेको जसबाट, by which it is able to penetrate the ovum भनेको बुझ्नुभयो भएन? के भन्यो यसले? फिजियोलोजिकल चेन्ज अरे। क्यापेसिटेसन भनेको के हो? एउटा नर्मली हुने फिजियोलोजिकल चेन्ज हो है। केमा हुन्छ अरे? स्पर्ममा हुने। के का लागि चाहियो त यो क्षमता है? त्यो फिजियोलोजिकल चेन्ज है। त्यो एबिलिटी, त्यो क्षमता जुन स्पर्मले पाउने गर्छ, त्यो के का लागि त भन्दा टु पेनिट्रेट। केलाई पेनिट्रेट? ओभमलाई। ओभमलाई पेनिट्रेट गर्ने शक्ति चाहियो नि त स्पर्मलाई। त्यो शक्ति पाउनु भनेको के हो? क्यापेसिटेसन हो। बुझ्नुभयो के भने यसले? ओभमलाई पेनिट्रेट गर्न सक्ने क्षमता कसले पाउनु पर्यो? स्पर्मले पाउँछ भने त्यो क्षमता डेभलप हुनु, क्यापेसिटी डेभलप हुनु भनेको क्यापेसिटेसन। नामैबाट छ नि त आन्सर, क्यापेसिटेसन। केबाट बन्यो? क्यापेसिटी भनेको छ नि त। क्यापेसिटी भन्ने शब्दबाट क्यापेसिटेसन भयो है। र यो क्यापेसिटेसन कति बेला हुन्छ होला भन्नु त? टेस्टिसमा हुँदाखेरि हुन्छ होला कि, इपिडिडाइमिसमा पुगेको बेला हुन्छ कि, भास डिफरेन्समा हुँदाखेरि हुने होला कि, वा सेमिनल भेसाइकलतिर हुँदाखेरि हुन्छ कि, वा सिमेनबाट इजाकुलेसन हुँदाखेरि हुन्छ होला कि, कति बेला हुने होला त? कति बेला पाउँछ त यो फिजियोलोजिकल चेन्ज अथवा यो क्यापेसिटेसन स्पर्ममा कति बेला हुन्छ? कहाँ गएर चाहिँ यसले यो क्यापेसिटेसन पाउँछ? थाहा छैन है। एम्पुलामा भन्नुभएको रहेछ है। कहाँ हुन्छ त भन्दा this occurs, यो कहाँ हुन्छ भन्दाखेरि this occurs in genitalia of female. कहाँ हुन्छ यो? हाम्रो शरीरमा, पुरुषको शरीरमा हुँदासम्म क्यापेसिटेसन उसले पाउँदैन है। क्यापेसिटेसन भइसकेको हुँदैन पुरुषको शरीरमा। जब त्यो इजाकुलेसन हुन्छ र भजाइनामा पुग्छ अनि बल्ल उसको क्यापेसिटेसन सुरु हुन्छ। फिमेलको जेनेटेलियामा पुगेपछि मात्रै स्पर्ममा क्यापेसिटेसन हुने गर्छ। स्पेसियली जेनेटल अर्ग्यानमा भने पनि specially in fallopian tube, fallopian tube. जेनेटेलियामा हुन्छ भने पनि स्पेसियली कहाँ हुन्छ त? फ्यालोपियन ट्युबमा हुन्छ। र क्यापेसिटेसन डेभलप हुनको लागि जस्तै इजाकुलेसन भयो, भजाइनाभित्र स्पर्म गयो, अब त्यहाँ उसको क्यापेसिटेसन हुन्छ। त्यो क्यापेसिटेसन हुनको लागि स्पर्मलाई कति समय लाग्छ भन्ने कुरा सोध्न सक्छ कहिले है। कति समय लाग्छ त? टाइम टेकन, कति टाइम लाग्छ भन्दाखेरि 6 to 8 hours, 6 देखि 8 घन्टा समय लाग्न सक्छ भनेको छ है। 6 देखि 8 घन्टाको समय चाहिँ उसलाई क्यापेसिटेसन हुन लाग्छ। ल, यो 6 नम्बरको बुझ्नुभयो त? बुझ्नुहोस् है, 1 देखि 6 सम्म 6वटा टर्महरू बुझिसक्नु भएको छ। अब अर्को चाहिँ के छ भन्नु हाम्रो 7मा, 7मा के छ? फर्टिलाइजेसन भनेको छ। के हो त फर्टिलाइजेसन भनेको? यो त एक्जाममा धेरै पटक सोधेकै पनि छ है। के हो भन्दाखेरि फ्युजन अफ, फ्युजन भनेको बुझ्नुहुन्छ नि, फ्युजन हुने, फ्युज हुने है। फ्युजन अफ के के को भन्नु त? के के कुन कुन कुरा फ्युजन भयो भने फर्टिलाइजेसन भनिन्छ? Fusion of sperm and ovum है। स्पर्म र ओभमको फ्युजन हुनु है। के का लागि, किन फ्युजन हुन्छ होला? स्पर्म र ओभम किन फ्युजन हुन्छ? टु फर्म जाइगोट है। के का लागि त? जाइगोट बन्नको लागि। सिम्पल हो कि होइन? Fusion of sperm and ovum, ovum र स्पर्म फ्युजन हुनु के बन्नको लागि? जाइगोट बन्नको लागि है। कहाँ हुन्छ यो? अकर्स इन मोस्ट कमनली कहाँ हुन्छ फर्टिलाइजेसन हुने मोस्ट कमन साइट? एम्पुला भन्ने पार्टमा, ampulla of the fallopian tube, fallopian ट्युबको ampulla भन्ने ठाउँमा हुन्छ, जुन चाहिँ मोस्ट कमन साइट पनि हो है। धेरै पटक सोधेको छ इक्जाममा, फर्टिलाइजेसन हुने मोस्ट कमन साइट कहाँ हो भनेर सोध्यो भने Ampulla of the fallopian tube, fallopian ट्युबको ampulla भन्ने भागमा चाहिँ मोस्ट कमनली के हुन्छ? फर्टिलाइजेसन हुने गर्छ। र फर्टिलाइजेसन भनेको के रहेछ त? फ्युजन हुने, के के को? स्पर्म र ओभम फ्युजन भएर जाइगोट बन्ने प्रक्रिया जुन छ त्यो प्रोसेसलाई हामी के भन्छौँ त? त्यसलाई हामी के भन्छौँ? फर्टिलाइजेसन भन्छौँ। यहाँसम्म बुझ्यो? सातवटा बुझिहाल्नुभयो। अब 8 नम्बर, 8मा के छ? 8मा के छ? इम्प्लान्टेसन। इम्प्लान्टेसनलाई के पनि भनिन्छ? इम्प्लान्टेसनलाई के पनि भन्छौँ हामी? निडेसन पनि भन्छौँ है। इम्प्लान्टेसनलाई हामी के भन्छौँ? निडेसन पनि भन्छौँ है। के हो यो भनेको? के हो र? के हो यो निडेसन भनेको के हो भन्नु त? अट्याचमेन्ट हुने। अट्याचमेन्ट भनेको थाहा छ? अट्याचमेन्ट भनेको के हो? टाँसिनु है, टाँसिने, अट्याचमेन्ट हुने, टाँसिने। के अट्याचमेन्ट हुने त? के टाँसिन्छ? के टाँसिन्छ? Attachment of fertilized ovum, fertilize भएको ओभम होइन, फर्टिलाइज्ड ओभम भनेको अथवा होइन, फर्टिलाइज ओभम भनेको अब त्यो जाइगोटलाई नै हामी इम्प्लान्टेसन हुन्जेलसम्म फर्टिलाइज ओभम भन्नाले कहिलेसम्म बुझिन्छ? सामान्यतया 0देखि फर्टिलाइजेसन भएदेखि 0देखि 2 हप्तासम्मलाई हामी के भन्छौँ? ओभम इम्ब्रियो फिटस भनेर अस्ति पढ्नु भएको भएन त? ओभम इम्ब्रियो फिटस भन्ने पढ्नु भएको छ नि त। यहाँनिर ओभम भनेको त्यो ओभरीबाट निस्केको ओभम भनेको होइन कि फर्टिलाइज्ड ओभम भनेको, जसलाई हामी 2 हप्तासम्मको पिरियडलाई सामान्यतया त्यसलाई ओभम नै भन्छौँ है। फर्टिलाइज ओभमको अट्याचमेन्ट हुनु कहाँ हुनु भन्नु त? कहाँ हुन्छ होला? अट्याचमेन्ट हुने कता हो त? Attachment of fertilize ovum to the कहाँ? युटेराइन वाल, युटेराइन वाल, पाठेघरको भित्तामा अथवा इन्डोमेट्रियममा भन्दा पनि हुन्छ। इन्डोमेट्रियममा अथवा युटेराइन वालमा के हुनु? अट्याचमेन्ट हुनुलाई हामी निडेसन अथवा इम्प्लान्टेसन भन्छौँ, हो कि होइन? फर्टिलाइज ओभम जब इन्डोमेट्रियममा अथवा युटेराइन वालमा गएर के हुन्छ? अट्याचमेन्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ? इम्प्लान्टेसन भएको भन्छौँ। कहिले हुन्छ थाहा छ? फर्टिलाइजेसन भएको कति दिनपछि इम्प्लान्टेसन हुन्छ? अकर्स सामान्यतया 6 डेज आफ्टर फर्टिलाइजेसन। यो धेरै पटक सोधेको पनि छ, याद गर्नुहोला। सामान्यतया फर्टिलाइजेसन भएको 6 दिनपछि के हुन्छ अरे? इम्प्लान्टेसन हुन्छ है। Most common site के हो यसको भन्नुहोस् त? जस्तै यहाँ हेर्नु त माथि फर्टिलाइजेसन हुने मोस्ट कमन साइट फ्यालोपियन ट्युबको एम्पुला हो भने इम्प्लान्टेसन हुने मोस्ट कमन साइट के हो त? इम्प्लान्टेसन हुने मोस्ट कमन साइट चाहिँ के हो त? Posterior fundus, posterior fundus of uterus, युटेरसको posterior fundus हो भन्ने बुझ्नु पर्यो।
के छ, बुझिरहेछ? र कहिलेकाहीँ तपाईँहरूलाई अब स्टेप्सहरू पनि सोधिन सक्छ है। स्टेप्स के को steps? Steps of implantation. Implantation हुने स्टेपहरू के के हुन्छ थाहा छ? जस्तै 6 डे भन्यो होइन, छैटौँ दिनमा इम्प्लान्टेसन हुन्छ भनेको छ। अब सुरुमा केबाट सुरु हुन्छ त? पहिलो स्टेप के हो? एपोजिसन। पहिलो स्टेप के हो भनेर सोध्यो भने एपोजिसन है। यो एउटा पोइन्ट थप्नु यहाँ माथि, कुन स्टेजमा इम्प्लान्टेसन हुन्छ भनेर सोध्न सक्छ। इम्प्लान्टेसन अकर्स एट कुन स्टेज थाहा छ? ब्लास्टोसिस्ट। याद गर्नुहोस् है, कुन स्टेजमा हुन्छ इम्प्लान्टेसन भन्दाखेरि जस्तै हाम्रो अब के अरे जाइगोट पछि मोरुला होइन, ब्लास्टोमेयर मोरुला, त्यसै गरी होइन ब्लास्टोसिस्टहरू, यसरी स्टेजहरू हुन्छ। इम्प्लान्टेसन चाहिँ कुनमा हुन्छ भन्दाखेरि ब्लास्टोसिस्टमा है। बुझ्नुभयो? स्टेपहरू थाहा छैन होला धेरैलाई होइन। पहिलो स्टेप के हो भनेर सोध्छ कहिलेकाहीँ, एपोजिसन। इम्प्लान्टेसनको पहिलो स्टेप के हो? एपोजिसन। एपोजिसनमा के हुन्छ भन्दाखेरि ब्लास्टोसिस्ट चाहिँ पाठेघरको जुन हाम्रो युटेरसको लाइनिङ हुन्छ त्यसको नजिक नजिक पुग्छ है। यो भनेको यसले आफ्नो स्पोट फेला पार्ने, म कहाँनिर टाँसिने भनेर आफ्नो ठाउँ खोज्नु पऱ्यो नि त पहिला होइन। तपाईँ यसो कहीँ जानुभएको छ बिहे भोज खान भने पहिला के गर्नुहुन्छ? पहिला चट्टसँगले कहाँ बस्ने, कुन कुर्सी खाली छ भनेर यसो कुर्सी बस्ने ठाउँ व्यवस्था गर्नुहुन्छ, गर्नुहुन्न? त्यस्तै अब त्यो ब्लास्टोसिस्ट टाँसिन्छु भनेर त गयो, कहाँनिर टाँसिने भनेर टक्क घुम्छ, सबैतिर च्यार्छ उसले, अनि उपयुक्त ठाउँ खोज्छ टाँसिनको लागि। त्यसलाई के भन्ने? एपोजिसन भन्छ है। र यो एपोजिसन चाहिँ सामान्यतया पहिलो सुरुको 6-7 दिनमा, सुरुको 6-7 दिनमा के हुने भयो त? एपोजिसन हुन्छ है। त्यसपछि दोस्रो स्टेपमा के हुन्छ? उसले ठाउँ खोज्यो, स्पोट पत्ता लगायो, आफ्नो स्पोट पत्ता लगाइसकेपछि अब एडेसन हुन्छ, टाँसिन खोज्छ, अब टाँसियो है। एडेसन भनेको के हो? टाँसिनु। कहाँ टाँसिने भयो त? ब्लास्टोसिस्ट चाहिँ अब हाम्रो इन्डोमेट्रियममा टाँसिन्छ, एडेसन हुन्छ 7 to 8 डेजमा। 7 to 8 डेजमा फेभिकल लाए जस्तो, सुपर ग्लुले टाँसे जस्तो टाँसिन्छ, एडेसन हुन्छ है। त्यसपछि के हुन्छ भन्दाखेरि अब त्यसले चाहिँ इन्भेजन गर्छ, इन्भेजन गर्छ। ट्रोफोब्लास्ट भन्ने सेलहरूले चाहिँ युटेरसको लाइनिङलाई बिस्तारै पेनिट्रेट गर्न थाल्छ है, पेनिट्रेट गर्न थाल्छ, छेड्न थाल्छ। अब पहिला टाँसियो अनि छेड्यो, भित्र छेड्यो, त्यो छेड्नुलाई चाहिँ के भन्छ? इन्भेजन। इन्भेजन गर्यो। अब के गर्यो? इन्भेजन गर्यो। कति दिनमा गर्यो त? इन्भेजन चाहिँ सामान्यतया 8देखि 10औँ दिनमा, 8 to 10 डेजमा चाहिँ इन्भेजन भयो। र लास्टमा चाहिँ चौथो स्टेप के हो? लास्ट स्टेपमा लास्टमा चाहिँ के छ भने कतै पेनिट्रेसन भनेको पाइन्छ, कतै चाहिँ इम्बेड के अरे इम्बेडेसन, इम्बेडिङ भन्ने देखेको पाइन्छ है। त्यो अब यो इन्भेजन भनेको पनि पेनिट्रेसन जस्तै हो। अब के छ भने सुरुमा पेनिट्रेट भनेको छेड्न थालेको हो, अब पुरै छेडेर त्यसलाई चाहिँ फिक्स गर्यो होइन। अब इम्बेड भयो, पुरै टाँसिसकेको छ, अब कम्प्लिटली त्यो चाहिँ पेनिट्रेट गरिसकेपछि इन्डोमेट्रियल टिस्युले कभर पनि गरिसकेको छ भने त्यसलाई इम्बेडिङ भन्छ। यो चाहिँ कहिले हुन्छ त? 10 देखि 12 दिनमा, 10 देखि 12 दिनमा हुन्छ। कुनै कुनै रेफरेन्समा चाहिँ फेरि एपोजिसन, एडेसन, इन्भेजन अनि पेनिट्रेसन भन्ने पनि पाइन्छ। त्यो पनि एउटै हो, कुरो एउटै हो होइन। अब यसको धेरै भित्रभित्रको स्टेपहरू यो बुझिराख्नु जरुरी त छैन है। इम्प्लान्टेसन कतिवटा स्टेजमा पुरा हुने रहेछ त, त्यति भन्नु पर्यो होइन। इम्प्लान्टेसनको स्टेप कतिवटा हुन्छ? चारवटा। चारवटा स्टेपमा इम्प्लान्टेसन पुरा हुन्छ। त्यो चारवटा मध्ये चाहिँ पहिलो स्टेप के हो भनेर सोधिन सक्छ कहिलेकाहीँ होइन, अथवा सिक्वेन्स मिलाउन सोध्छ। यो चारवटै स्टेपहरूलाई एउटै अप्सनमा राखेर अगाडि पछाडि पारिदिन्छ, तपाईँले चाहिँ मिलाउनु पर्यो, सुरुमा के हुने त्यसपछि के हुने भन्ने कुरा। यसरी क्वेसनहरू बन्छ है, सक्नुहुन्छ? एपोजिसन, एडेसन, इन्भेजन र इम्बेडिङ। ल इम्प्लान्टेसन हेर्नु त, अब आयो आठको आठवटा सबै आयो त सुरुबाट। आजको क्लासमा तपाईँले धेरै कुरा सिक्नु भएको छ। फन्डामेन्टल रिप्रोडक्सन है, ग्यामेट, ग्यामेटोजेनेसिस, ग्यामेटहरूको परिचय, ग्यामेटोजेनेसिस, स्पर्मेटोजेनेसिस, स्पर्मियोजेनेसिस, oogenesis, ovulation, capacitation, fertilization र इम्प्लान्टेसन। कति इम्पोर्टेन्ट क्वेसनहरू आजकै क्लासबाट आउन सक्छ। कति क्वेसन आउँछ आउँछ, इम्पोर्टेन्ट छैन त आज पढेको? आज पढेको सबै इम्पोर्टेन्ट छ। अब आधी घन्टा अझै पढाउन मन चाहिँ थियो, यहाँ अलिकति बाबुले थोरै डिस्टर्ब गर्यो, धेरै दिनपछि बाबु भेटेर होला होइन। अब आजलाई चाहिँ अलिक छिटै छोडिदिइहालेँ, भोलि कन्टिन्यू गरौँ यसलाई। पढेर आउनुहोस् अलिकति है, सजिलो छ, गाह्रो छैन। अब कस्तो क्वेसनहरू आउँछ भन्ने छ, एमसिक्यू चाहिँ भोलि नै गरौँ यसको है त। भोलि यो फन्डामेन्टल अफ रिप्रोडक्सनको थोरै पार्ट सकेर अनि क्वेसन कस्तो आउँछ त्यो पनि छलफल गर्छौँ है त। ल गुड नाइट गरौँ त, गुड नाइट गरेँ, पढ्नुहोस्। मिडवाइफरी राम्रो टपिक छ है। कस्तो टपिक छ तपाईँहरूलाई धेरैलाई गाह्रो लाग्छ नि, जतिसुकै गाह्रो लाग्ने मान्छेलाई पनि म सजिलो बनाइदिन्छु, तर अहिले पढाउन्जेलसम्म सजिलो हुन्छ तपाईँहरूलाई, भोलिपल्ट रिपिट गर्नुहुन्न अनि बिर्सिहाल्नुहुन्छ, त्यसरी त हुँदैन होइन। मैले अब आज तपाईँलाई बुझाइदिएँ, तपाईँले आज पुरै बुझ्नुभयो, अब यसलाई रिपिट गरी रिपिट गरी पढिदिनु भयो भने याद हुन्छ, नत्र बिर्सेको बिर्सै हुन्छ। त्यो गरौँ, दुःख गर्नुहोस् है, अब टाइम धेरै छैन, अलि मजाले टाइम दिएर पढ्नुहोस्, रिपिट गर्नुहोस्, सजिलो छ। ल गुड नाइट।